Infused with 32 herbs, helps to stop hair fall, to grow new hair. Shrikesh Hair Oil.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh Hair Oil.
Powered by Baltra Home Appliances. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एनटी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, सुस्वागतम। स्वागत छ यहाँहरूलाई हाम्रो यो अनौठो दरबारमा। म हुँ कार्यक्रम प्रस्तोता नम्रता श्रेष्ठ र यो हो 32 जडीबुटी युक्त श्रीकेश प्रेजेन्ट्स कमेडी दरबार, हाँसोको बेग्लै अवतार। Our internet partner is Dish Home Internet, supported by Garima Bikash Bank. Makeup partner Aina Unisex Salon, digital partner OSR Reality and exclusively on Prime Times HD. हाँस्दै हँसाउँदै जिस्किँदै जिस्काउँदै आज हामी 16औं एपिसोडसम्म आइसकेको हामीलाई पत्तै भएन र त्यसका लागि हामी हाम्रो अडियन्स भ्युवर्सप्रति कृतज्ञ छौँ। Thank you so much. एकचोटि जोरदार ताली हाम्रो अडियन्स र भ्युवर्सको लागि। Thank you so much. र अब धेरै ढिला नगरी म दरबारको कारबाही अगाडि बढाउन चाहन्छु। Let's welcome the very gorgeous Gauri Malla र स्वागत गरौँ हाम्रो नेचुरल स्टार विजय बराललाई। अब धेरै ढिला नगरी हामी कार्यक्रम अगाडि बढाउँछौँ। हामीसँग हरेक एपिसोडमा स्पेसल गेस्टहरू आउनुहुन्छ र आज पनि हाम्रो यो दरबारमा स्पेसल गेस्टहरू आइसक्नु भएको छ। आजको गेस्टहरू चाहिँ पत्रकारिता क्षेत्रमा दिग्गज व्यक्तित्वहरू भनेर चिनिनुहुन्छ। पत्रकारिता क्षेत्रमा उहाँहरूको योगदान उल्लेखनीय तथा उदाहरणीय पनि छ। अडियन्स अलिकति गेस त गरिसक्नु भयो होला, हाम्रो भ्युवर्सहरूले पनि गेस गरिसक्नु भयो होला। Are we excited? Are we ready?
Yeah.
Put your hands together for Prakash Subedi and Rishi Dhamala. जोरदार तालीले स्वागत गरौँ प्रकाश सुवेदी र ऋषि धमलालाई। प्रकाश सर, ऋषि सर, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज अलिकति फ्यान मोमेन्ट पनि भइरहेछ, अलिकति डर पनि लागिरहेको छ होइन? हजुरहरूको जर्नलिजममा जुन एक्जाम्पलरी कन्ट्रिब्युसन्सहरू छ, अलिकति मलाई पनि अलिकति डर नै लागिरहेको छ, तर त्यो डरलाई अलिकति ओभरकम गरेर यहाँहरूलाई फेरि पनि मैले कार्यक्रममा स्वागत गर्न चाहेँ।
धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला चाहिँ मलाई ऋषि सरलाई नै सोध्न मन लाग्यो, आफ्नै घर आएको जस्तो छ सर होइन? प्राइम टेलिभिजन घरमा आउँदा कस्तो महसुस हुँदैछ त?
घरमा आउँदा दिनभरिको थकान घरमा आएपछि मेटिन्छ, त्यसैले खुसी, सबै टेन्सनहरू बिर्सेर तपाईँसँग गफ गर्दैछु।
यो त हाम्रो भाग्य हो नि सर, हजुरहरू आउनुभयो टाइम निकालेर, एकदम बिजी स्केड्युल हुँदा हुँदै पनि हामी सँगसँगै हाँस्नलाई होइन, रमाइलो गर्नको लागि आइदिनु भयो। त्यसको लागि
तर म घरमा करिब करिब 5-6 घन्टा मात्रै बस्छु।
हामीलाई हाम्रो यो घरमा चाहिँ 5-6 घन्टा इनफ हुन्छ sir. Thank you so much, enough हुन्छ।
हो, यो घरमा 1 घन्टामा चाहिँ हामीलाई बिदा गर्न सकिँदैन।
त्यो पनि सकिन्छ sir. Thank you so much. र प्रकाश सरलाई पनि सोध्न चाहेँ, हजुरले कमेडी दरबार त हेर्नुहुन्छ होला पक्कै पनि?
पक्कै पनि।
हजुरलाई नै यहाँ इमिटेट गरेर पनि क्यारेक्टर्सहरू आउनुहुन्छ होइन? सो त्यो एउटा पर्सनल क्वेसन पनि, यहाँलाई चाहिँ कस्तो लाग्छ त देख्दाखेरि टिभीमा?
सबभन्दा पहिला त मेरो ड्रेसअप अलिक भएन कि जस्तो लाग्यो मलाई, किनभने म जाडो छ भनेर यो ज्याकेट लगाइहालेँ होइन, कोट लगाइहालेँ।
यहाँ आएर हेर्दा त जाडो रहेनछ। र अर्को कुरा जस्तो कि यही कुरा हो म मेरो कार्यक्रम मार्फत भन्ने, त्यही कुरा हो यहाँ यो कार्यक्रममा यो स्टेजबाट भन्ने। तर मेरो कार्यक्रममा त्यही कुरा मैले भन्दाखेरि चाहिँ सबै रिसाउँछन्, तर त्यही कुरा यहाँ भन्दाखेरि चाहिँ सबले ताली बजाउँछन्, खुसी हुन्छन्, होइन?
सही हो।
अर्को कुरा आज मलाई एकदमै धेरै गौरवान्वित यस अर्थमा छु कि मैले जुन सपना भनौँ न, आज मेरो चलचित्र पत्रकारिताको जुन यो यात्रा रह्यो, यो यात्रा लगभग 30-35 वर्षभन्दा बढीको भएको छ र यो यात्राको बेलामा मैले देखेको सपना आदरणीय हाम्रो विजय भाइले पुरा गरिदिनु भएको छ, विजय बरालजी। म त्यो दिन हेर्न चाहन्थेँ क्या हाम्रो फिल्मले पनि 50 करोडभन्दा प्लसको व्यापार गरोस्, त्यो उहाँले पुरा गरिदिनु भएको छ। र उहाँ यस्तो अनुकरणीय व्यक्तित्व हुनुहुन्छ कि हरेक कतिपय हिरोहरूलाई उहाँले काँधमा बोकेर हिरो बनाउनु भएको छ क्या। आज उहाँलाई दर्शकहरूले काँधमा बोकेर हिरो बनाइदिएको।
Very true, very true.
म त्यसो त यो आभार उहाँहरूले उहाँको टिमले व्यक्त गर्ने होला, तर म दर्शकहरूसँग आफै व्यक्तिगत रूपमा आभारी छु, आभार व्यक्त गर्न चाहन्छु कि यसै गरी नेपाली सिनेमालाई जसरी सारङ्गीलाई बोकेर हिरो बनाइदिनु भयो, पूर्णबहादुरलाई बोकेर हिरो बनाइदिनु भयो, हाम्रा सम्पूर्ण नेपाली सिनेमालाई यसरी नै बोकेर हिरो बनाइदिइरहनु होला ताकि हाम्रो रोजीरोटी चलिरहोस्। धेरै धेरै धन्यवाद। अब ऋषिजीको बारेमा के कुरा गर्नु, उहाँ मेरो त आदरणीय अत्यन्तै प्रिय व्यक्ति।
पक्कै पनि।
यस्तो
होइन, तर फेरि कमेडी दरबार छ नि, कहाँ छ थाहा होला नि, प्राइम टिभीमा छ नि फेरि।
अनि अर्को
त्यसैले गर्दाखेरि गौरी मल्लजीलाई चाहिँ किन बिर्सिनु भयो तपाईँ?
विषयको त
किनभने नेपाली चलचित्र क्षेत्रमा सबैले जहिले पनि सम्झने नाम, जतिसुकै हेर्नुहोस्, एजले समय काटेको छैन नि, छ गौरीजी।
छैन
अनि
धेरै कुरा मैले कति बोलौँ र तपाईँको भागमा दिएको थिएँ।
त्यसैले गौरी मल्लले जुन किसिमको कमेडी दरबारमा, विजय बरालले कमेडी दरबारमा जुन पर्फर्मेन्स दिनुभयो नि, यो सबैको लागि तालीले वर्षाले पुग्दैन, ताली बजाउनु होइन।
अब गौरीजीको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँको कहिले म दाई हुन्छु, कहिले म भाइ हुन्छु, कहिले उहाँलाई दिदी भन्छु, कहिले बहिनी भन्छु र हाम्रो यात्रा लगभग समकालीन नै हो। उहाँको पनि यो क्षेत्रमा जति मेरो भएको छ, मेरोभन्दा बरु अलिक कमै होला, किनभने उहाँ सन्तानबाट आउनुभएको हो होइन। र उहाँ आजसम्म जुन सक्रिय हुनुहुन्छ त्यही उहाँको सक्रियता देखेर म सक्रिय हुने प्रयास गरिरहेको छु। धेरै धेरै आभार।
उहाँको सक्रियता र सुन्दरता हेर्नुहोस् फेरि।
सुन्दरताको पाटो मैले उहाँलाई जिम्मा दिएको छु। उहाँ यस्तो
एकछिन म इन्टरप्ट गरेँ है हजुरको कुरामा। नम्रता, उहाँहरूलाई स्टेज छोडिदियो भने हाम्रो आर्टिस्टहरू कोही इन हुन सक्दैन, त्यसैले उहाँहरूलाई प्लिज आसन ग्रहण गराऊ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। आज उहाँहरूले चाहिँ आर्टिस्टहरूलाई उल्टै रोस्ट गर्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। But thank you so much. हामी बिचबिचमा कुरा गर्ने नै छौँ, कति धेरै क्वेसन्सहरू छ। आज चाहिँ हामी हजुरहरूको इन्टरभ्यू लिन्छौँ होइन, अलिकति अप्ठ्यारो सिचुएसनमा पनि पार्न सक्छौँ, त्यसको लागि चाहिँ रेडी भएर बस्नु होला। प्लिज आफ्नो आसन ग्रहण गर्नु होला।
होइन, हामी रेटिना आएको हो, एकातिर हलमा सारङ्गीले रेटिरहेको छ, अब कमेडी दरबारमा यो रेटिना आएको। केही छैन।
Thank you so much, thank you so much Prakash sir, Rishi sir. Gauri दिजु, यो एपिसोडमा चाहिँ जब मैले थाहा पाएँ कि हाम्रो गेस्टहरू चाहिँ ऋषि सर आउँदै हुनुहुन्छ, प्रकाश सर आउँदै हुनुहुन्छ, त्यति बेला नै मलाई अनुमान भइसकेको थियो कि यो एपिसोड चाहिँ ब्लास्ट नै हुनेवाला छ भनेर होइन।
ब्लास्ट हुनेवाला छ।
सो अडियन्स र हाम्रो भ्युवर्स पनि गेट रेडी, किनकि आजको चाहिँ एपिसोड एकदमै नै रमाइलो हुनेवाला छ। सो हामी रेडी छौँ हाम्रो फर्स्ट पर्फर्मेन्स बोलाउनुको लागि।
Yes.
Let's welcome Pawan Khatiwada and Miss Pabi.
यत्रो मान्छेको अगाडि स्वागत मनाउन त साह्रै लाज लाग्दो रहेछ हो। मुखै देखाउन लाज लाग्यो यार। हुन त पहिलोचोटि भए पो लाजाउनु है।
अरे सुन्दर खनालको क्यारिकेचर गर्ने मान्छे अझै मिलेको छैन है। अरे सुमन कार्कीको क्यारिकेचर गर्ने मान्छे।
अझै मिलेको छैन।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। म चाहिँ तपाईँहरूलाई जिन्दगीमा सम्झिनै मन नलाग्ने क्यारेक्टर, मतलब बेहुलो। हरेक विवाहित पुरुषहरूलाई प्रायः जस्तो बेहुलो भएको सम्झिन मन लाग्दैन क्या। तर तपाईँलाई त सम्झना पनि आउँछ होला हौ, बिहे भएकै हिजो अस्ति मात्रै हो होइन? हेत्तेरिका, साह्रै कलिलो केटी बिहे गर्नुभयो क्या उहाँले। उहाँ केटी माग्न जाँदाखेरि केटीको आमाले के भन्नुभयो अरे थाहा छ? उहाँको सासु आमाले, तपाईँ एक्लै आउनुभयो, छोरोलाई पनि लिएर आएको भए हुन्थ्यो नि। तेरिका, बिहे गर्दा एलिजा म्याम है, एलिजा म्याम यति कलिलो हुनुहुन्छ नि, उहाँको एलिजा म्यामसँग बिहे भइसके पछाडि पनि 4जना सालो जन्मियो उहाँको। खतरा पत्रकार हो क्या उहाँ, कडा पत्रकार। तपाईँलाई काजु खाना चाहिँ कसलाई गिरिजाप्रसाद कोइरालाले सिकाउनु भयो है? होइन होइन, कडा पत्रकार हो क्या उहाँ, यति कडा पत्रकार हो नि। हेत्तेरिका, यता हुनुहुन्छ हाम्रो रजत पट अङ्कल, चिप्लाउने अङ्कल। तपाईँ तर उहाँको प्रोग्राममा जाँदा कहिले पनि कोही चिप्लिँदैन नि है, कहिले चिप्लिँदैन, कोही चिप्लिँदैन, डुब्छ सिधै।
कस्तो
यति यति पुरानो हो नि उहाँ, यति पुरानो, हाम्रो पुरानो फिल्मी पत्रकार हो नि त तपाईँ त। हाम्रो पहिलो फिल्म आमालाई पानी पनि मागेन भन्ने मान्छे हो। उहाँले पत्रकारिता सुरु गर्दा गौरी मल्ल बाल कलाकार हुनुहुन्थ्यो। अनि हाम्रो ऋषि सर, ऋषि सर पहिलोचोटि, हाम्रो ऋषि सर यति चर्को बोल्नुहुन्छ नि, चर्को बोल्नुहुन्छ नि त हाम्रो ऋषि सर।
माग्नु पर्यो।
उहाँले पहिलोचोटि रेडियोमा कार्यक्रम चलाउँदाखेरि रेडियो बनाउन आएर क्या मान्छेहरू बिग्रियो भनेर यति चर्को बोल्नुहुन्छ उहाँ।
के हो?
यो चाहिँ मेरो स्वागत हो है, यो स्वागत हो है मेरो साथी हो, प्रपर स्वागत हो। कसैले पनि यहाँ झन् भन्छ नि कहिले कहिले वान्स मोर वान्स मोर भन्ने।
अनि आज हाम्रो सुहागरात होइन, यत्रो मान्छे छ त,
अब अर्काको प्राइभेसीमा चासो राख्ने भनेको त नेपालीहरूको राष्ट्रिय रोगै हो नि।
अनि यत्रो क्यामेरा पनि छ त,
अनि पछि हाम्रो बिहेको भिडियो हेर्दाखेरि सबै भिडियो छ, स्वागतको खोइ भन्यो भने त्यति बेला देखाउनु परेन छोरालाई।
अनि तिमी जग्गेमा आज दिउँसोभरि किन रिसाएर बसेको?
त्यो पण्डित छैन पण्डित, त्यो मेरो एक्सको बाउ परेछ क्या। अनि तिमी चाहिँ दिनभरि चुपचाप लागेर बसिरहेको थियो, बेलुका हिँड्ने बेलामा रुनु थाल्यो फेरि किन?
ड्राइभर एक्स परेछ कि?
जोडी त भगवान्ले बनाएको हो क्या, भगवान्ले बनाएको। अनि अब के गर्ने?
पहिलाको बुढीसँग चाहिँ के गरेको थियौ?
पहिलाको बुढीले त छोरा पनि लिएर आएकी थिए, तिनजना बसेर रातभरि तास खेले हो।
अहिले पनि तासै खेल्ने हो कि फेरि दुईजना मात्रै छौँ, लुडो खेलौँ?
लुडो नखेलौँ, खट्टा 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 गर्छ कि खाट बज्यो भनेर दुनियाँले शङ्का गर्छ। नखेलौँ, लुडो नखेलौँ।
यो
अनि तिम्रो बाउले त दाइजोमा गाडी दिन्छु भन्थ्यो त,
अँ गाडी दिन्छन्, पहिलाका दुईजनालाई पनि घर पछाडि गाडिदिएका थिए। अनि खै त सिरक सुत्नलाई?
त्यही सिरक किन्ने पैसा नभएर त ऋण काटेर बिहे गरे हो।
जहिले यस्तै कुरा गर्छ। अनि केटी माग्न जाँदा पनि मुख बिगारेर बसेको थियो।
हुनेवाला बुढी भन्दा सासू राम्री देखेपछि त जसले पनि मुख बिगार्छ नि यार।
हाँ यो कुरा छोड, अनि गिफ्ट खोलौँ के? गिफ्ट
गिफ्ट खोलौँ? ल खोलौँ नि त, खोलौँ खोलौँ, गिफ्ट खोलौँ। हेरौँ कसको रहेछ? गौरी मल्ल। पर्चा दिनुभएको छ त तपाईँले त चिठी।
के हाल्नु
खोइ
हो, राम्रो पर्फर्मेन्स गऱ्यौ भने पिओडी पाउँछौ,
राम्रो लेख्नु भएको
हामी हेर्दैछौँ। स्वागत हेर्ने अर्काको कोही छ?
विजय दाइले पनि दिनुभएको रहेछ।
विजय दाईको।
अँ
गौरी दिदीले जे भन्नुभयो मेरो पनि त्यही हो। के छ अर्को?
त्यही यो त्यही हो।
ऋषि धमला सरले पनि दिनुभएको रहेछ।
ऋषि धमला। ओहो ऋषि धमला, के दिनुभयो होला ऋषि धमलाले? के छ? काजु।
होइन, बदाम रहेछ यार।
प्रकाश सुवेदी सरले पनि दिनुभएको रहेछ।
प्रकाश सुवेदी सर, प्रकाश सुवेदी सर भन्ने बित्तिकै याद आयो मलाई एउटा कुरा। तपाईँलाई त धम्की दिँदो रहेछ नि है, मार्छु भन्दै अस्ति धम्की आएछ।
अलिअलि।
धम्कीमा पनि धर्म सङ्कट सोधेर क्या, तपाईँलाई चक्कुले हानौँ कि बन्दुकले? प्रकाश सुवेदी सरले के दिनुभएछ त? पर्चै छ त धर्म सङ्कट, राजा कि राष्ट्रपति, त्यही जहिले हो नि भने भन्नु होइन।
यस्तो गिफ्ट दिने हो सर?
उहाँहरूसँग बोल्दै नबोल न तिमी, हाम्रो फेरि स्वागतकै दिन डिभोर्स गराइदिनुहुन्छ क्या उहाँहरूले। न न न न अँ
अनि सुन न, यो घरमा बाउ आमालाई खुसी पार्न चाहिँ के गर्नुपर्छ?
बाउआमालाई खुसी पार्न केही पनि गर्नु पर्दैन, जस्ट बाउको गाँजा र आमाको भोड्का नचलाइदेऊ हुन्छ।
अनि अरू कसैलाई खुसी पार्नु पर्दैन?
अरू को छ र हो? त्यही एउटा केटो, काम गर्ने केटो चन्द्रे हो, त्यसलाई खुसी पार्न केही गर्नु पर्दैन, त्यसलाई खुसी पार्न त्यसकी बुढी छे। के चाहिँ तिमी नि जिन्दगीमा तिमी यत्तिकै स्लिम नै भइरह है जिन्दगीमा, एक्सर्साइज गरेर है।
किन नि? हेल्थको लागि?
हेल्थको लागि होइन, खाट साँगुरो छ अर्को किन्न सक्दिनँ म।
अनि तिमी त कहाँ यो खाटमा सुत्ने हो? तिमी त भुइँमा सुत्ने हो।
किन?
म राति सपनामा पिटेको सपना देख्छु, म त कुटिहाल्छु फेरि।
औ कोही सपनामा पिट्ने, कोही विपनामा पिट्ने, नपिट्ने बुढी त पाउँदिनँ पाउँदिनँ कि क्या हो मैले यार।
अनि अरू चाहिँ के के गर्नुपर्छ मैले?
अरू त्यस्तो केही पनि गर्नु पर्दैन, किनभने तिमीलाई हामीले घरमा लक्ष्मी भनेर भित्राएको हो क्या।
Thank you.
घरमा लक्ष्मी भित्राउने काम पनि आफै गर्ने, कमाउने ल्याउने है। कुरा बुझ्यो नि? सुन न, अब हामी स्वागत मनाउनु पर्ने, यो त हाम्रो पहिलो स्वागत हो। मलाई त त्यति अनुभव छैन, दोस्रो हो मेरो त।
मलाई अनुभव छ, मेरो चौथो हो।
एक्सपिरियन्स बुढी, के गर्नुपर्छ हामी?
लाइट अफ गर्नुपर्छ।
ओए लाइट मारिदेऊ त।
विजय दाई, आज हजुरबाटै सुरु गरौँ अनि गौरी दिजूले भन्नुहुन्छ विजयले जे भने त्यस्तै।
सुरुमा त म आफैलाई डर लाग्यो, दाजुहरू त्यहाँ बसिरहनु भएको छ,
मलाई डरले।
ब्याट कि ब्याट हानिरहेको छ पवनले होइन। कहिलेकाहीँ ठ्याक ठ्याक के के कुरा चाहिँ ठ्याक्कै भन्दाखेरि ठिक लाग्दो रहेछ, के के कुरा भन्दा नभने हुन्थ्यो जस्तो लाग्दो रहेछ कहिलेकाहीँ। तर पर्फर्मेन्सको स्टाइल अनि जुन कन्फिडेन्ट दाजुहरू त्यहाँ हुँदा पनि कन्फिडेन्टमा हानिरहेछ, त्यो एकदम मजा आयो। अनि कन्टेन्ट जुन उठाएको छ त्यो उठाएको कन्टेन्ट चाहिँ देख्नै पाइएन किनकि बत्ती अफ हो। अरू त गजब छ।
Thank you, thank you, thank you.
Gauri दिजू,
पहिलो कुरा त अब हाम्रो जुन गेस्टहरू हामीलाई यहाँ चाहिँ आउनुहुन्छ, हाम्रो इज्जत बढाउनुहुन्छ होइन, उहाँहरूलाई थाहा छ कि हामी कुन दरबारमा छौँ भनेर। सो उहाँ एउटा दिमागी रूपमा एकदम प्रिपेयर भएरै आउनुहुन्छ। उहाँहरू भनेको यति पुराना, यति खारिएका मान्छेहरू हुन्, उहाँहरूलाई A to Z थाहा छ कि अगाडिको मान्छे उभिने बित्तिकै कुन किसिमको प्रश्नबाट प्रहार गर्नुपर्छ र त्यसको हामीलाई कुन किसिमको रेस्पोन्स आउँछ भने उहाँहरूलाई मजाले थाहा छ। उहाँहरूलाई थाहा छ, उहाँहरू यसै होमिन आउनुभएको होइन नि त यो कार्यक्रम के हो भनेर। ऋषि सरले नि कतिजनालाई कस्तो कस्तो किसिमले प्रश्न गर्नुहुन्छ, त्यही किसिमको उत्तरको अपेक्षा राख्नुहुन्छ। त्यस्तै आज म्याकुरीले होइन जुन किसिमले अब प्रसङ्गहरू उठेको छ त्यो त स्वाभाविक नै हो होइन, यसलाई त एकदम सामान्य रूपमा नै लिनुभएको छ उहाँहरूले। यसमा आत्तिनुपर्ने डराउनु पर्ने केही पनि छैन। तपाईँहरू पर्फर्मर हो, एक्टर हो होइन, यहाँ जस्तो एकदमै माइका लाल आए पनि डराउनु पर्दैन, किनभने यो स्टेज तपाईँहरूको हो है, यो तपाईँहरूको ठाउँ हो। उहाँहरूकोमा जाँदाखेरि उहाँहरूको ठाउँ हो है, त्यहाँ बरु प्रस्तुत हुन विचार गरेर प्रस्तुत गर्नुहोस् आफूलाई, तर यहाँ जरुरी छैन। यहाँ जे छ तपाईँहरू तयारी गर्नुभएको छ त्यसरी नै प्रस्तुत गर्नु र गरिदिनु पनि पर्छ होइन सर, होइन? सो त्यसले गर्दाखेरि आज जे जस्तो किसिमले भयो, मेन कुरा के हुन्छ भने हामी त छँदैछौँ, यहाँ हेर्नुपर्छ कि उहाँहरूले तपाईँहरूलाई कसरी रेस्पोन्स दिनुभएको छ होइन। हाम्रो अडियन्स, एउटा कार्यक्रम कुनै पनि चाहे रजतपट होस् होइन, धमलाको हमला होस् या होइन जनता जान्न चाहन्छन् होस्, कमेडी दरबार होस्, यो सबै जाने भनेको मासमा हो, दर्शकहरूकोमा हो। हामीले हाम्रो कोठामा बसेर आफूले आफूलाई हेर्नलाई बनाउँदैनौँ कुनै चिज। जब मासले त्यो चिजलाई क्ल्याप गर्छ भने त्यो चिज राम्रो छ भनेर बुझ्नुपर्छ। सो तपाईँहरूको यो सो पनि राम्रो थियो, डराउनु पर्दैन, सबैलाई तल गएर भनिदिनु होला होइन। सबैमा अलिकति अलिकति त्यो स्वाभाविक रूपमा नै आउन सक्छ, किनभने यति दिग्गज मान्छेहरू हुनुहुन्छ, अनुभवी मान्छेहरू हुनुहुन्छ, पत्रकारिताको क्षेत्रको मान्छे हुनुहुन्छ, अलिकति त्यो त्यो चाहिँ हुन्छ। तर धकपुकाएर आफूले जे पर्फर्मेन्स गर्ने हो त्यो गर्नुहोस्।
कमेडी दरबारमा पर्फर्मेन्स गर्दाखेरि मलाई आजसम्म सबैभन्दा बढी डर लागेको आज हो क्या।
देखिन्छ, त्यो देखिन्छ, तर त्यसले गर्दा त्यो देखिन जरुरी छैन। यो तपाईँको स्टेज हो होइन, तपाईँलाई पुरा राइट्स छ कि तपाईँ जसरी प्रस्तुत हुने हो त्यो त्यसरी हुनुहोस्।
Thank you.
ऋषि सरलाई धेरै कुरा भन्न मन थियो होला। सुरुमा दिदीले अब प्रसङ्ग बाँडिसक्नु भएपछि के कस्तो छ सरको भनाइ, कस्तो लाग्यो?
कुनै प्रतिक्रिया छैन। गौरी मल्लले भनेपछि हाम्रो सदर छ।
Thank you sir.
Prakash सरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
होइन, अब मलाई चाहिँ यो सबै कुरा झेल्दै आएको हो होइन, त्यस कारणले गर्दाखेरि तयार भएरै आएको, म रेटिन्छु आज भनेरै आएको हो, त्यस कारणले त्यस्तो खास केही होइन। तर पवन भाइको त म एकदमै ठुलो प्रशंसक हुँ र मेरो सोमा पनि उहाँको फोटो देखाइरहेको हुन्छु मैले
हजुर, थाहा छ मलाई।
र उहाँको प्रस्तुति एकदम गजबको छ। पविजीले पनि एकदम आफूलाई यति परिमार्जित गर्दै लिएर आउनुभएको छ, अहिले राम्रो गरिरहनु भएको छ, एकदमै राम्रो। तर भन्नै पर्ने कुरा चाहिँ के छ भने मेरो सोमा आएर मान्छे डुब्ने मात्रै होइन, डुब्छ भन्नुभयो नि, नडुबेका र डुबेकालाई माथि निकालेका पनि धेरै उदाहरणहरू छन्। त्यति हो, एकदमै राम्रो, धेरै राम्रो छ। अझै उन्नति प्रगति गर्दै जानुहोस्। धेरै धेरै शुभकामना यहाँलाई।
Thank you so much, thank you miss Pavi, thank you Pawanji, thank you so much. यस्तै रमाइलो पर्फर्मेन्सहरू अझै पनि बाँकी छ, काहीँ नजानुहोला। पालो भएको छ एउटा सर्ट कमर्सियल ब्रेकको, हेर्दै गर्नुहोला Shrikesh comedy Darbar.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो 32 जडीबुटी युक्त श्रीकेश प्रेजेन्ट्स कमेडी दरबार, हाँसोको बेग्लै अवतार। अघि हामीले एउटा पर्फर्मेन्स हेरिसक्यौँ जुन हाम्रो गेस्टले पनि इन्जोय गर्नुभयो होला। अब यस्तै रमाइलो अर्को प्रस्तुति पनि आउँदैछ। जोरदार तालीका साथ स्वागत गरौँ उत्सव सापकोटा र सुजिता श्रेष्ठलाई।
नमस्कार सबैजनालाई। ओहो, नमस्कार। को हो त म आज? विजय दाईको श्रीमती।
ओहो, मार्ने भयो।
विजय दाईको अहिले नयाँ फिल्म चलेदेखि भुइँमा खुट्टा छैन, यस्तो एटिच्युड बढेको छ नि। अस्ति अब हाम्रो बिहेको फोटो हेरेर बुझिस् तैँले बेलामै बिहे गरिछस्, तैँले अहिले पछि बिहे गरे भए त फोटो खिच्न नि पाउँदैन थिइस् भन्नु। उहाँहरूलाई नमस्कार टक्राएर अब एक्लै त कति कुरा काट्नु होइन, अब कुरा काट्नलाई त पार्टनर चाहियो नि त।
चाहियो।
अनि अब कुराउ नि त पार्टनरलाई अब।
ओहो दिदी, आज साडीमा?
अब के गर्नु त, दरबारको केटीहरूले कमेडी गर्न सकेनन्, अब आफै त हो नि साडी लगाएर। बरु तिमी के गर्दै हो यस्तो यो?
म तरकारी केलाउँदै नि, के गर्नु र दिदी, जिन्दगी के छ र?
त्यही भने म जहिल्यै देख्छु घरमा बिहान उठेदेखि तरकारी केलाउने, पानी लाउने, किन्न जाने। तिम्रो त्यो बुढो उत्सवले केही गर्दैन?
केही गर्दैन भने।
म त खालि त्यो त बरन्डामा बसेर चिलबिल गरेर देख्छु त म त।
हो भने के गर्नु र दिदी, अस्ति तरकारी केलाउन दिएको, बोडी दिएको, के गर्छन् भने त यस्तरी भित्रबाट यस्तो गरेर त यो सबै गेडाहरू फाल्यो। अनि के गरेको बुढा भने त गेडाहरू खानु हुँदैन, फाल्नुपर्छ भनेर भन्छ।
ओहो, यो श्रीमानहरूको बुद्धि नि यस्तै हो के।
त्यही भने
अनि हेर न, मेरो पनि त्यस्तै छ के घरमा। मलाई त हेर न विजय दाइले यस्तो टेन्सन दिइसक्यो भने माया गर्दैन जस्तो लागिसक्यो मलाई।
हो र दिदी, के भन्छन् विजय दाइले?
हो नि, अब यस्तो भन्छन् कि कथामा चाहिँ बुढीले छोडेर गयो भने चाहिँ एकदम फाप छ, एकदम गुड लक हुन्छ भनेर लौ न मेरो कथामा पनि गुड लक ल्याइदेऊ न भन्नुहुन्छ। तनाव बिर्सियो मलाई त।
साह्रै रहेछ नि त विजय दाई त।
त्यही भने विजय दाइ त
कोही त्यस्तै आयो कुरो।
हो भने मेरो बुढा पनि घरमा छाडा बोलेर बोलेर हैरान भइसक्यो भने।
सही बोला, यो सही बोला।
छाडै मात्रै बोल्छ भने।
हो र भने। अनि
सोधेँ मैले, ए बुढा कति छाडा बोलेको, छाडा नबोल न भनेर भन्छु, पडकास्टको लागि प्र्याक्टिस गरिरहेको भनेर भन्छ फेरि।
होइन, हुन त अलिअलि छाडा त छ नि तिम्रो बुढा।
अनि विजय दाईको फिल्म त चलेछ नि त, अनि एकदम खुसी हुनुहुन्छ होला तपाईँ?
हो, के को खुसी हुनु नि, घरमा बासै छैन, हलमै सुत्ने हो जहिले पनि।
ए
अब करोडौँ अर्कोले कमायो, दौडिने चाहिँ मेरो बुढो।
साह्रै गाह्रो तपाईँहरूलाई त है, साह्रै गाह्रो छ। अनि विजय दाई र तपाईँको चाहिँ बिहा कसरी भएको दिदी?
ए विजय दाइ र मेरो यस्तो भएको के खासमा चाहिँ विजय दाइ र मेरो चाहिँ यस्तो, मेरो बिहे थियो अनि उहाँ सारङ्गी बजाउन आउनुभयो अनि हाम्रो बिहे भएको।
कस्तो जोक गर्नुभएको दिदी, how funny.
होइन के खासमा चाहिँ के भएको भन्दाखेरि खासमा चाहिँ के भन्दाखेरि फोटो हेरेर तपाईँले ओके भनिदिएको हो के।
विजय दाईको फोटो हेरेर ओके भनिदिनु भयो।
अँ अँ त्यही त, यस्तो थियो कि अब फोटो ग्रुप फोटो थियो अनि त्यहाँ अब दयाङ राई बुद्धि राई हुनुहुन्थ्यो, म त कन्फ्युज भएँ नि।
ए हो र।
अनि
अनि बिहापछि विजय दाईले के भन्नुहुन्छ त?
बिहापछि के भन्नु नि, बिहापछि पनि त्यस्तै त रहेछ नि, साइड रोलै रहेछ, बुढीकै पछि पछि लाग्नुपर्छ भन्नु, अरू त के भन्नु।
अनि तपाईँलाई विजय दाईले हनीमुन कहाँ लिएर जानुभएको?
हनीमुन एकदम रोमान्टिक डिनर लिएर जानुभयो नि,
रोमान्टिक, त्यस्तो रोमान्टिक हुनुहुन्छ विजय दाई, कहाँ लिएर जानुभयो?
दया दाईको घरमा खाना खान लग्यो नि।
अनि अस्ति मैले विजय दाईको फिल्म हेरेको थिएँ कि कति साह्रो रुवाउनु भएको। अनि तपाईँलाई घरमा पनि रुवाउनुहुन्छ त्यसरी नै?
कहाँ रुवाउनु, घरमा त हँसाउनुहुन्छ नि, जोक भन्नुहुन्छ घरमा त।
ए हो, ओहो, घरमा जोक भन्नुहुन्छ, के भन्नुहुन्छ सुनाउनु न।
ए बुढी अबबाट त म पनि हिरो हो नि भन्नुहुन्छ, त्यस्तो हँसाउनुहुन्छ।
त्यही भने हौ फन्नी है दिदी।
अनि अनि भन न,
अनि सुन्नु न, कसैलाई पनि नभन्नु है, म एउटा कुरा भन्छु।
ए ल भन न भन।
उत्सवभन्दा अगाडि मलाई सुन्दरले माग्न आएको थियो नि,
अँ हो र? अनि के के भन्थ्यौ त त्यो बाँदर मुखेलाई?
जसले राम्रो जोक भन्छ मलाई हँसाउँछ म त्यहीसँग बिहा गर्छु भनेको थिएँ नि।
ओहो, अनि भनेपछि उत्सवले त्यस्तो राम्रो जोक भन्यो।
अब सुन्दरको साइकलमा बसेर हाँस्नुभन्दा त बरु उत्सवको गाडीमै बसेर रुन्छु भनेर उत्सवसँगै बिहा गरिदिएँ नि।
ठिक ठिक। अनि सुन न, तिमीलाई एउटा कुरा थाहा छ?
के
यो बेला यो सुनको भाउ घटाए बेला मैले यो हालेँ नि 5 तोलाको,
5 तोलाको?
अँ
ए आमा कति राम्रो।
10 लाख पऱ्यो नि यसलाई।
कहाँ हुन्छ दिदी, 5 तोलाको 10 लाख हुन्छ? ए त्यस्तो जोक नगर्नु न।
ल नपत्या हेर न, नपत्या बिलै यहाँ लिएर आएको छु मैले। ल हेर यहाँ, यी 5 लाख, ल हेर यहाँ, हो ल हेर यहाँ भ्याट बिल पनि छ, क्यान बिल पनि छ।
होइन होला दिदी त्यस्तो त। दिदी तपाईँले अब सुनको ए हो रहेछ दिदी, ल 10 लाखमै किन्नु भएको रहेछ तपाईँले त।
अनि अब फेरि तिमीले बिल बिर्स्यो भने भन है मलाई।
हुन्छ दिदी।
अनि के छ अरू?
अनि सुन्दरले के भन्यो भनेर सोध्नु न अनि दिदी।
ए अनि त्यही त, अनि तिमीले सुन्दरलाई नाइ भनेपछि अनि के भन्यो त सुन्दरले?
बुढी तिमीले लगे पनि पिओडी चाहिँ मेरै हो भनेर भन्यो नि।
ओ पिओडी त त्यसलाई पिओडी नै, त्यसलाई त श्रीमती भन्दा त्यो पिओडीसँगै सुत्छ जस्तो लाग्छ मलाई त।
हो, मलाई पनि कहिलेकाहीँ त्यस्तै नै लाग्छ। अनि दिदी, अनि लिड एक्टरको बुढी हुन कस्तो हुँदो रहेछ?
लिड एक्टरको बुढी हुनु त कस्तो रमाइलो हुने, अलिअलि इज्जत अलिअलि पैसा भनेर भन्नुहुन्थ्यो दया दाईको बुढीले।
ए,
आफ्नो त अब बुढा रोल के हो के हो, साइड हो कि लिड हो कि
मलाई पनि त्यस्तै लाग्छ भने। अनि सुन्नु न दिदी, बिल हेर्नु।
बिल हेर्ने। अनि भन।
विजय दाईको कुरा गरौँ कि, विजय दाईको के कुरा चाहिँ तपाईँलाई एकदम पटक्कै मन पर्दैन दिदी?
अब यस्तो हो कि श्रीमती भएपछि त श्रीमानको केही कुरा नि मन पर्दैन, तर अब मलाई खास भन्दा चाहिँ उहाँको घुर्नी बानी मलाई पटक्कै मन पर्दैन।
छ्या, सुत्ने बेलामा त्यस्तो घुर्नुहुन्छ?
कहाँ सुत्ने बेला हुनु नि, यहाँ स्टेजमा नम्रताले घुरेर नि अलि राम्रो लुगा लाएर आइज न नम्रता भन्छु, मान्दिनँ, तनाव भइसक्यो मलाई त।
त्यही भने दुईटा दुईटा नम्रता छन्, कुन चाहिँ नम्रता?
त्यही भने अब लुगा लाउनेलाई त उहाँले हेर्दै हेर्नु नि।
तर ठिकै छ, बाहिर नलगे पनि गिफ्ट त दिनुभयो होला नि त।
अँ राम्रो गिफ्ट दिएको छ नि, ऊ बाहिर हिलोमा खेलिरहेको छ त गिफ्ट। मलाई त गिफ्ट भनेको टेन्सन हुन्छ अहिले त, तनाव छ नि।
अब विजय दाई त अलिकति सोझो नै हुनुहुन्छ नि त, अब सोझो भए पनि एउटा छोरा त जन्माए नि।
यस्तो हो कि बहिनी, अब छोरो छोरो जन्म त सोझै हुनु पऱ्यो नि त,
छ्या, दिदी के कुरा गर्नुभयो?
होइन के? अब यस्तो नि त, अब मातेर हिँड्ने मान्छेले त दुनियाँ घुम्दै हिँड्छ, दुनियाँ केटी घुमाउँदै हिँड्छ, छोरो जन्माउने मान्छे त सोझो व्यवहारिक मान्छे हो नि त, त्यो भन्नु खोजेको के।
ए
कस्तो हो फेरि सोझो मात्रै भएर होइन कि, त्यो बेलामा ठ्याक्क फेरि कोरोना पनि लाग्यो, अन्त हामी रुमबाट बाहिर निस्किनै पाएनौँ, अन्त अरू केही उपाय भएन नि।
त्यही त है दिदी,
बरु कोरोनामा तिम्रो चाहिँ भएन बच्चा?
कहाँ कोरोनामा त मलाई नै कोरोना भयो नि, अनि छेउमै आउन पाएन।
ओहो ल हेर भएको यो सबै कुरा छोडिदेऊ, बरु तिमी यहाँ तरकारी सर्कारी केलाएर आएर छौ, तिम्रो बुढा उत्सवलाई चाहिँ के मनपर्छ नि?
सागपात लिएर आउँछ, घाँसपात लिएर आउँछ, अस्ति त झन् सुक्खा पात लिएर आएर अब के गर्ने हो र यो भने त खानुपर्छ, राम्रो हुन्छ स्वास्थ्यको लागि भनेर भन्छ।
त्यही हरियोपरियो गर्ने भएर त हल्का बोका बोका रहेछ तिम्रो बुढा।
ए दिदी, हाम्रो छिमेकमा त नयाँ छिमेकीहरू आएको छन् नि, थाहा छ तपाईँलाई?
हजुर कहाँ कहाँ कता हुनुहुन्छ?
उता उता त्यो आँखा तर हेरे जस्तो नगर्नु न, अलिकति बिस्तारै हेर्नु कि।
ओहो ए ल ल ल, ओहो त्यो निलो कोट लाउने हुनुहुन्छ नि, उहाँले त मान्छेलाई आफ्नो स्टेज बोलाउने, स्टुडियोमा बोलाउने, अनि रुवाउने, अनि रुवाउँदा रुवाउँदै गीत गा भन्ने। ए नाकुरी हो कि होइन भन्दा, हो कि होइन?
ला त्यस्तो गर्नुहुन्छ?
डेन्जर, उहाँ त डेन्जर हो नि मान्छे त।
हरियो कोट लगाउने पनि आउनु भएको छ कि चुल्टी बान्ने दाइ?
ओहो त्यो चुल्टी बान्ने दाइ त डेन्जर छ, तँलाई थाहा छ? हाम्रा बुढाबुढी सँगै भेट्यो भने त फेरि छुट्याइदिन्छ नि बुढाले।
ए ला
उहाँ त एक नम्बरको डेन्जर हो नि, त्यसै चिप्लाउने अङ्कल भने हो।
दिदी जाउँ जाउँ जाउँ, यता यता त्यस्तो गर्नु हुँदैन रहेछ, जाउँ जाउँ जाउँ।
अब जाउँ जाउँ जाउँ, त्यही भएर जाउँ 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 ल जाउँ जाउँ।
लगाएर आउनुहोस् न, खोइ त। गौरी दिदी चाहिँ कस्तो लाग्यो पर्फर्मेन्स?
त्यो मलाई त त्यो उत्सवले कपाल यति धेरै तानिराखेको थियो, कुन बेला खस्छ भन्ने पिर लागिरहेको थियो कि। राम्रो थियो, एकदम राम्रो, मजा आयो मलाई चाहिँ एकदम हाँस्दा हाँस्दा है। यो पहिलोपटक अलि डिफ्रेन्ट अवतारमा देख्न पायो होइन दुवैजनालाई। उत्सवको श्रीमतीलाई पनि मन पर्यो, विजयको श्रीमती पनि मन पर्यो। अनि सबभन्दा मन परेको तपाईँहरूको त्यो 5 लाखको बिल,
बिल सबैभन्दा
त्यो बिलले तपाईँहरूलाई धेरैचोटि बचायो, त्यो झन् मन पर्यो। All the best.
विजय दाई कस्तो लाग्यो त श्रीमती?
अब दिदीले जे भन्यो त्यो भन्नै मिल्दैन, छुट्टै त्यो मलाई सबैभन्दा अब क्यारेक्टरको हिसाबमा हेर्दा पक्रिँदै छोड्दै गरिरहनु भएको छ सरले होइन, अनि बढी त्यो कपाल तानेको जस्तो कपालमा त्यो दिदीले भने जस्तो फेरि जोडिन थालिहाल्छ, फेरि के गर्ने यहाँ तनाव हुन्छ, दिदीले भनेकै भन्नु मिल्दैन, फेरि त्यही हो,
फेरि कपी पेस्ट भइहाल्छ।
फेरि टपिक त्यही हुन्छ। तर जे भए पनि इम्प्रोभाइजेसन गर्दै फेरि त्यो आफ्नो क्यारेक्टरमा बस्दै जोडाउँदै कुदाइरहनु भएको थियो, त्यो मजा आइरहेको थियो, त्यो मजा आइरहेको थियो।
अब धेरै एक्सपर्ट भइसक्नु भयो कि उहाँहरू एकदम थाहा छ ट्विस्ट एन्ड
तर मेरो श्रीमतीले त यस्तो भन्दैन होला,
भरे घर जानुपर्छ नि त।
तर राम्रो लाग्यो, मजा लाग्यो दुवैजनाको। Thank you.
Rishi sir हजुरलाई कस्तो लाग्यो?
होइन, उत्सवजी एकदम राम्रो अभिनय गर्नुहुन्छ, उहाँको कला गला शब्द चयन गजबको छ।
गला
त्यसैले सुजिताजीले राम्रो अभिनय गर्नुहुँदैछ, किनभने कमेडी दरबारमा कलाकारहरू जमेका छन्, रमेका छन्, सफल भएका छन्। नेपाली कलाकारितामा हास्यव्यङ्ग्य क्षेत्रमा कमेडी दरबारले एउटा नयाँ कन्टेन्ट दिएको छ दर्शकलाई र दर्शकहरू कमेडी दरबार हेर्न यति लालायित छन्। मकहाँ आउने धेरै चाहिँ पाहुनाहरू, राजनीतिक पार्टीका हरेक नेताहरू 8 बजे जनता जान्न कार्यक्रम सुरु हुन्छ, जनता जान्न चाहन्छन् कार्यक्रमपछि, अनि 9 बजे शुक्रबार जब कमेडी दरबारको लागि प्रतीक्षामा बसेका हुन्छन्, अनि उनीहरू के भन्छन् भन्दाखेरि हाम्रो घरमा छोराछोरी र हामी सबले बसेर हेर्ने सो भनेको कमेडी दरबार हो भन्छन् उनीहरूले सबै। त्यसैले गर्दाखेरि कमेडी दरबारले छोटो समयमा जनताको मन जितेको छ र कलाकारहरू नयाँ अनुहार पनि छन्, पुराना पनि छन्, योग्य पनि छन्, सबै राम्रा पनि छन्, सक्षम पनि छन्, सृजनशील पनि छन्। तपाईँहरूको चाहिँ अभिनय चाहिँ आज गजबको लाग्यो, किनभने कन्टेन्ट पनि मिठो, प्रस्तुति पनि गजबको र सबै शिष्ट तर बौद्धिक तर मुटुमै गर्ने प्रहार गर्नुभएको छ। Thank you so much.
Prakash sir, यहाँलाई कस्तो लाग्यो?
अब आज मलाई अति सजिलो बनाइदिनु भएको छ क्या यहाँले, कि ऋषिजीसँगै बोलाइदिनु भयो मलाई, मैले बोल्नै पर्दैन, सबै उहाँले बोलिदिइहाल्नुहुन्छ। त्यस कारणले वाकै कपी पेस्ट नै हो। यहाँ चाहिँ सबभन्दा गाह्रो चाहिँ यहाँ पर्फर्मरलाई भन्दा पनि नि जजहरूलाई गाह्रो क्या, अब अलग अलग दिनुपर्छ प्रतिक्रिया, दिने एउटै हो क्या होइन। त्यस कारणले कहीँ न कहीँ कपी पेस्ट भइहाल्छ। त्यस्तै अहिले मलाई के गाह्रो छ भने उहाँले बोलेकै कुरा कपी पेस्ट हो। तर विशेष गरी भन्दाखेरि अब तपाईँसँग मेरो लामो चिनजान त होइन, तर यही कमेडी दरबारले नै म तपाईँको फ्यान बनाएको, तपाईँको एकदमै प्रशंसक म। र सुजिताजी त त्यसै पनि उहाँ सञ्चारकर्मी, उहाँले अघि त्यहाँ प्रस्तुति दिइरहँदाखेरि मैले अन्तर्वार्ता लिइरहेको जस्तो अनुभूति भयो। एकदमै राम्रो, साह्रै राम्रो छ, उत्तरोत्तर प्रगतिको कामना।
Thank you so much Sujitaji, thank you so much Utsav, thank you. अर्को पर्फर्मेन्स चाहिँ अलिकति सरप्राइज जसरी आउनेवाला छ, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो गेस्टहरूसँग अलिकति प्रतिक्रिया, उहाँहरूको प्रतिक्रिया पनि लिउँ यो कमेडी दरबार रिगार्डिङ, र साथसाथै उहाँहरूसँग अलिकति सानो इन्टरेक्सन पनि गरिहालौँ। क्वेसन सोध्न चाहेँ हजुरलाई एउटा एउटा होइन। सबैभन्दा पहिला चाहिँ मैले हाम्रो प्रकाश सरबाटै सुरु गर्न चाहेँ होइन। हजुरले अघि पनि मेन्सन गर्नुभएको थियो 3 दशकभन्दा बढी यहाँको पत्रकारिता क्षेत्रमा बितिसकेको छ समय होइन। कति के देख्नुभयो होला होइन, उतार चढाव सबै देख्नुभयो होला। अब यहाँले सुरु गरेको बेला र अहिले त कम्प्लिटली फरक छ, डिजिटल कन्टेक्स्ट भइहाल्यो, जताततै डिजिटल मिडियाको कुराहरू हुन्छ। पहिला कसैले हजुरको बारेमा दुई शब्द भन्दा हजुरको कानसम्म नपुग्ने बेलासम्म हजुरलाई वास्ता पनि हुँदैन थियो। अब अहिले मोबाइल खोलेर हेऱ्यो भने कहिले कसैले के पठाइरहेको हुन्छ, कसैले के पठाइरहेको हुन्छ, कमेन्ट खोलेर हेर्नु मन लाग्छ। सो त्यो देख्दाखेरि त्यति बेलादेखि अहिलेसम्मको जर्नीमा जुन कन्ट्रास्ट आएको छ नि जर्नलिजम आफैमा पनि, सो यहाँले चाहिँ कसरी लिइराख्नु भएको छ त्यसलाई?
एकदमै राम्रो प्रश्न। जस्तो कि हाम्रो बेलामा के थियो भने प्रिन्ट मिडिया पनि नि त्यो अहिलेको जस्तो टाइप गरेर पत्रिकामा छापिने होइन। त्यो बेलामा एक एकवटा अक्षर तानेर ग्यालेरी बनाएर अनि त्यसको एउटा प्रुफ निकालेर त्यसमा करेक्सन गरेर फेरि कुनै अक्षर सिसाको अक्षर हुन्थ्यो, सिसा अक्षर त फेरि चेन्ज गरेर अनि बल्ल प्रिन्ट भएर बल्ल पत्रिका छापिन्थ्यो, हो कि नै? त्यो कालखण्ड हामीले बिताएर आयौँ। त्यस्तै डिजिटल उसमा पनि यो के भन्छ टेलिभिजन उसमा पनि हामी क्यासेटहरू थियो क्या पहिला, युमेट्रिक क्यासेट भन्ने थियो, त्यहाँदेखि बेटा भन्ने हुन्थ्यो, अनि त्यो घट्दै घट्दै आएर डिभी क्याममा भयो, त्यहाँदेखि क्याम मात्रै भयो, डिभी मात्रै भयो, त्यसपछि आएर अब हामी त अहिले चिप्समा काम गर्छौँ। भनेपछि त्यो म चित्रलहर भन्ने कार्यक्रम चलाउँथेँ टेलिभिजनमा, हाम्रो गुरुजीलाई एकदमै राम्रोसँग थाहा छ। त्यो कार्यक्रम टप 10 परेको दिन चाहिँ कहिलेकाहीँ टप 10 गीत बजाउँथ्यौँ हामी, अनि त्यो आर्काइभ चाहिँ सबभन्दा माथि थियो, एडिटिङ रुम चाहिँ तल हुन्थ्यो तल, अनि माथिदेखि त्यो 10वटा गीतको चक्का यसरी बोकेर ल्याउनुपर्छ क्या चाङ राखेर यहाँ यसरी, अनि त्यो माथिदेखि तल झर्दाखेरि कहिलेकाहीँ झर्थ्यो पनि पुरै झर्छ। त्यो बेला त हाम्रो ज्यादै गाह्रोको बेला थियो। अहिले जसरी हामी कुनै पनि कार्यक्रममा क्यामेरै क्यामेरा देख्छौँ नि, त्यो चाहिँ अहिलेको युगको प्रतिफल हो, यो वरदान हो यो चाहिँ। किनभने अहिले त यति सजिलो छ, तपाईँसँग एउटा मोबाइल छ भने तपाईँ सञ्चारकर्मी बनिहाल्नुभयो। त्यस कारणले पहिला र अहिलेकोमा त त्यस्तो व्याख्या गर्न थाल्यो भने त धेरै टाइम जान्छ, यो पुरै तपाईँको समय जाला होइन। तर त्यतिखेरदेखि अहिलेसम्म टिक्नु भनेको चाहिँ आफूलाई भाग्य पनि ठान्छु फेरि। त्यही हो।
ऋषि सरलाई चाहिँ मैले एउटा अलिक रमाइलो प्रश्न सोध्न चाहेँ होइन, अलिकति फर्मालिटीबाट बाहिर आएर, सिन्स हजुरको घरै हो यो होइन, अब सोध्न त पाइयो नि होइन। मैले सुनेको चाहिँ हजुरकोमा त अब हजुर बिहानदेखि एकदमै बिजी हुनुहुन्छ होइन, हजुरको प्राइम टेलिभिजनदेखि लिएर आफै पनि जर्नलिजममै लागिराख्नु भएको छ, कति टाइम भइसक्यो। सो हजुरले इन्टरभ्यू लिने जुन सो छ नि, त्यसमा गेस्टहरू आउँदाखेरि चाहिँ हजुरले ब्याकग्राउन्ड हजुरलाई खासै थाहा हुँदैन because of your busy schedule. So हजुरले चाहिँ क्वेसन सोद्धाखेरि चाहिँ आफ्नै हिसाबले सोध्नुहुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यो चाहिँ भित्री सूत्रबाट हामीले हाम्रो मेरो कानसम्म परेको हो। आज हजुरलाई यहाँ भेटिहालेँ, त्यही भएर सोधेको।
होइन, नेपाली पत्रकारिताको तपाईँले कुरा गर्नुभयो नि, म सम्पूर्ण तयारी गर्ने मान्छे, तर दर्शकले के खोजेको छ भन्ने कुरा मलाई थाहा छ। किनभने म 3 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा म लाइभमा बस्नुपर्छ।
ओके,
मलाई 5 घन्टासम्म मान्छेले हेरिराख्नको लागि मैले नयाँ कुरा त दिनु पऱ्यो, फन्दा त दिनु पऱ्यो मान्छेलाई, किनभने कन्टेन्ट त दिनु पऱ्यो। म बिहान रेडियोमा बोल्छु, अहिले पनि तपाईँले सर्वे गर्नुहोस्, 6 देखि 7 बजे म बोल्छु। मेरो कार्यक्रम नेपाली बहस हो। एक दिनमा 65 लाख दर्शकले श्रोताले सुन्छ, 65 लाख, अहिले सर्वे गर्नुहोस्। र देशको सबभन्दा बढी सुन्ने कार्यक्रम भनेर अस्ति सर्वोत्कृष्ट कार्यक्रम भनेर घोषणा भयो, सेरकास्टले चाहिँ घोषणा गर्यो सबभन्दा बढी सुन्ने कार्यक्रम। र 350वटा रेडियो मेरो कार्यक्रम बज्छ बिहान। 90 वर्षको बुढाले पनि 2 वर्षको बालकले पनि त्यो कार्यक्रम सुन्छ। किन? किन देशको प्रधानमन्त्रीले पनि, एउटा किसानले पनि, किनभने म इन्फर्मेसन दिन चाहन्छु पब्लिकलाई।
भनेपछि हामीले जुन इनसाइड इन्फर्मेसन पाएको थियो कि ऋषि सरलाई खासै उहाँको गेस्टहरूको बारेमा थाहा हुँदैन, त्यो चाहिँ गलत रहेछ भन्ने बुझियो। And thank you so much for your contribution sir. हामी
किनभने सब होइन होइन
उहाँ गीत गाउनुहुन्छ, उहाँ गीत गाउनुहुन्छ नि,
अब गीत
होइन सबै तयार हो।
सर, एउटा गीत गाओस्।
एकदमै मिठो गीत गाउनुहुन्छ।
त्यसैले गर्दाखेरि मैले के भन्न खोजेँ, पत्रकारितामा तयारी गर्नै पर्छ। म लाइभमा बस्छु, अहिलेसम्म मैले कुनै पनि प्रश्न लेखेको छैन। म कुनै पनि छ नि लाइभमा बस्दाखेरि 3 घन्टा 4 घन्टा राजनीति, आर्थिक, सामाजिक, कुटनीति, एउटा इस्यु मात्रै होइन, एउटा मुद्दामा मात्रै होइन, डिप्लोमेसीमा। जस्तो मैले राजदूतको इन्टरभ्यू लिनु पऱ्यो भने मैले संयोगवश, अब म यो आज खुलासा गर्छु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर मैले अन्तर्वार्ता लिएको मान्छे उहाँको। म के भन्छु भन्दाखेरि अन्तर्वार्ता लिँदाखेरि मान्छेले तयारी गर्नै पर्छ। प्रकाश सुवेदीले त्यसै प्रकाश सुवेदी बन्नुभयो होला तयारी नगरिकन, तर दर्शकले खोजेको कुरा दिनको लागि कहिलेकाहीँ केही कुरा आफ्नो मनको कुरा पनि भन्न सक्नुपर्छ, स्पष्ट सोध्नुपर्छ।
पक्कै पनि, पक्कै पनि। Thank you so much sir.
तर गीत गाउनु लगाएर, गीत गाउनु लगाएर
गीत पछि आउने।
एउटा गीत गाउन लाएर ब्रेक लिने कि
होइन, गीत एउटा गाउनुहुन्छ अस्ति
ल गीत, ल गीत, ल गीत, गीत गीत।
नम्रताजी, अस्ति मैले फोन गरेको ऋषिजीलाई, उहाँलाई त लडे लडे भनेर सुनाइहाल्नुभयो।
ए ल ल सुन्नु त्यसो आज सुनाइदिनु,
त्यही सुनाइदिनु न।
सर? अब घरमै आइसक्नु भएपछि गीत नगाई त कहाँ हामी जान दिन्छौँ?
एकछिन सुनाइदिनु दाइ, सुनाइदिनु, सुनाइदिनु, आज सुन्नु।
लडे लडे मलाई डरै डरे।
ल है ताली
एकचोटि ताली बजाऊ हाम्रो ऋषि सरको लागि।
सुनाइदिनु, सुनाइदिनु।
पल्ला घरे साइलो म त ढले ढले ढले, ए पल्ला घरे साइलो म त ढले ढले ढले।
दाइको गीत त त्यो ढले ढले भन्दा हिट रहेछ त।
Rishi sir, Rishi sir, with due respect, स्वर त राम्रो छैन नि। Sorry sorry. हामीलाई
नम्रता, स्वर राम्रो भएको भए उहाँले आफै गाइहाल्नुहुन्थ्यो नि, आउने गेस्टलाई गाऊ गाऊ किन भन्नु?
होइन, उहाँको इन्टरभ्यूसँगै प्रसङ्ग जोडेर यसो हाँसो ठट्टा मात्रै गरेको सर, माइन्ड नगर्नु होला। हजुर एकदम ठुलो, एकदम माथिसम्म पुगिसक्नु भएको लेजेन्ड्स नै हुनुहुन्छ होइन। म पनि अलिकति नर्भस नै छु, तर यो क्वेसनहरू चाहिँ मेरो पर्सनल क्वेसन हो, यो चाहिँ टिमबाट आएको होइन, मलाई आफै हजुरहरूलाई सोध्न मन लागेर हो।
होइन ठिक छ, त्यो प्रश्न सोध्न पाइन्छ एकदम।
अब यस्तै रमाइलो अझै पनि हुनेवाला नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ ब्रेकको। हेर्दै गर्नुहोला 32 जडीबुटी युक्त श्रीकेश presents comedy Darbar.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay.
Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, हाँसोको बेग्लै अन्दाज। आज कार्यक्रमको आधी आधी पुग्दा नै धेरै रमाइलो भइसक्यो होइन। अब अझै पनि रमाइलो गर्न बाँकी नै छ। यस्तै रमाइलो गर्ने क्रममै अब हाम्रो अर्को पर्फर्मेन्स पनि म स्टेजमा बोलाउन चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ सुन्दर खनाल र सिडी विजय अधिकारीलाई।
यो कुराको चाहिँ छुन फाना गरौँ आज है। ल, उहाँ ओरिजिनल, म डुप्लिकेट होइन।
धन्न यति चाहिँ स्वीकार्नुभयो। म पत्रकार, उहाँ कमेडियन।
ल आदरणीय दर्शकवृन्द नमस्कार।
यो हो कार्यक्रम रजतपाट।
होइन, बोली के भयो? बोली मिल्यो?
बोली ठ्याक्कै मिल्यो, तर उहाँले मेरो क्यारिकेचर जति गरे नि मिलाउन सक्नुहुँदैन। तपाईँको लागि मैले पत्रकारको लागि पेन लिएर आइदिएको छु।
धन्यवाद, मलाई मनपर्ने चिज।
यो पेन सधैँ बन्द राख्नु होला, समाचार चाहिँ गतिलो लेख्नु हुँदैन। खैर जाओस्। आदरणीय दर्शक नमस्कार। यो हो कार्यक्रम रजतपाट र म हुँ कार्यक्रमको सारथी उही क्या त चिप्ल्याउने अङ्कल। आज पनि हामीसँग समाचारहरू छन्। सुरुमा आर्थिक समाचार। गगन थापाले किर्तिपुरको डाँडामा ल्यापटप चलाउँदा 4 लाख पाउने घोषणा गर्नुभएको छ। यो खबर सुनेसँगै पृथ्वीनारायण शाह भन्नुहुन्छ, ऊ बेला किर्तिपुरमा युद्ध गर्नुको साटो ल्यापटप चलाएको भए आज म्याकुरी पनि धनी हुन्थ्यो। त्यसो त अहिले किर्तिपुरमा एनपिएल चलिरहेको छ, तर राम्रा खेलाडीहरू पनि फर्ममा छैनन्। कुन बेला आउट भयो होला र ल्यापटप चलाउनु पाइएला भनेर। खैर जे होस्, म यसरी समाचार भन्दिनँ। आज हाम्रो सोमा पाहुनाहरू आउनुभएको छ। आज हाम्रो सोमा म स्वयं चिप्ल्याउने अङ्कल छु। कमेडी सोमा रोस्ट हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि आएको देख्दा मलाई एउटै कुरा भन्न मन लाग्यो, विनाशकाले विपरीत। मान्छेले मलाई सुन्दर खनालले चिप्ल्याउने अङ्कल भनेपछि जसले पनि चिप्ल्याउने अङ्कल नै भन्छन्। रजतपट अङ्कल त म स्वयं पनि भन्दिनँ, किनकि म सत्य कुरा मात्रै बोल्छु। हो, मेरो सोमा आएपछि जो कलाकार नि चिप्ल्याउँछ यसले जसलाई नि चिप्ल्याउँछ भन्छन्। के गर्नु त, पत्रकार चाहिँ आफै चिप्लिन्छन्। ऋषिजी, धर्मसङ्कट दुईटामा एउटा। भारतीय खेलाडी शिखर धवन,
डोनाल्ड ट्रम्प,
भारतीय खेलाडी शिखर धवन कि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प। एकपटक फेरि भनिदिनु त यो दुईजनाको नाम।
शिखर धवन,
ओहो यो
अब अमेरिकन राष्ट्रपतिको नाम
डोनाल्ड ट्रम्प।
फाइनल्ली राम्रो मान्छेको सङ्गत गरेपछि यति कुरा सिकिन्छ। मान्छेहरूले भन्छन् कि ऋषि धमलालाई अङ्ग्रेजी आउँदैन, ऋषि धमला अङ्ग्रेजी बोल्नै जान्दैन।
गलत। ऋषि धमलालाई अङ्ग्रेजी लेख्न पनि आउँदैन। ऋषि धमला अङ्ग्रेजीमा यति कमजोर हुनुहुन्छ कि अङ्ग्रेजी अक्षर लेखेर टिका दिनुहुन्छ। यस्तालाई के भन्ने? All the best. खैर ऋषिजीका कुरा छोडौँ, अब लागौँ प्रकाश सुवेदीका कुरातर्फ।
ल।
प्रकाश सुवेदी संस्कृत पढ्नु भएको, उहाँले संस्कृत पढे तापनि उहाँलाई पूजा मन पर्दैन। ऋषि धमलालाई पूजा मनपर्छ तर घन्टी मन पर्दैन। ल भन्नुहोस्, ऋषि धमलालाई मन नपर्ने बार कुन हो? रविबार। अनि उहाँलाई मनपर्ने बार नेपाल बार एसोसिएसन। जुन बेला छिरे नि हुन्छ फुत्त फुत्त, उडिरहेको जहाजमा पनि उहाँ छिर्दिनुहुन्छ। मलाई लाग्छ नेपाली कोही चन्द्रमामा पुग्न सक्छ भने त्यो ऋषि धमला हो। चन्द्रमामा पुगेर एलियनको इन्टरभ्यू लिनुहुन्छ। उहाँले एलियनलाई के सोध्नुहुन्छ होला? एलियनजी छ नि, जुन किसिमले तपाईँ भुइँमा खुट्टा राख्नु भएको छैन नि, तपाईँले त्यस्तो के सफलता हात पार्नुभयो? उसो भए एउटा गीत गाइदिनु। यस्तालाई के भन्ने? Congratulation, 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 successful. खैर ऋषि धमलालाई धेरै उडाउनु हुँदैन। नेपाली पत्रकारिताको लागि उहाँ दिन रात खट्नुहुन्छ।
हुन्छ।
उहाँ प्रत्येक दिन जम्मा 3-4 घन्टा मात्रै सुत्नुहुन्छ। यहाँबाट एउटा कुरा प्रष्ट हुन्छ कि राम्रो मान्छे बन्न कम्तीमा 6 घन्टा चाहिँ सुत्नै पर्छ। तर जे भए पनि उहाँ एकदमै मिलनसार हुनुहुन्छ। उहाँ जोसँग पनि मिल्नुहुन्छ। उहाँको साथीभाइ नै 12 जना छन्। उहाँले एकपटक भेटेको मान्छेलाई कहिल्यै बिर्सिनु हुँदैन, किनकि उहाँलाई सानोमै गिरिजा बाबुले काजु खान सिकाउनु भएको थियो।
पढाए।
र यसरी दाजुभाइको कुरा गर्दै गर्दा मलाई एउटा कुरा याद आयो। नेपाली फिल्म इन्डस्ट्रीमा एउटा यस्तो दाजुभाइ छ जसले प्रत्येक वर्ष महिना फिल्म बनाइराख्छ, जय किशन बस्नेत र शोभित बस्नेत। अहिले उहाँहरूको धुम 20 को प्रेस मिट चलिरहेको छ।
धुमबिस।
धुमबिस।
आज म तपाईँहरूलाई धुम 20 को प्रेस मिटतिर लाँदैछु।
बाफ्रे।
एकैछिन मसँगै बस्दै गर्नुहोला, म प्रेस मिटमा गएर उहाँहरूलाई लिएर आउँछु है त।
ल हस्।
मान्दिनलाई मान्दिनँ, हान्दिनलाई हान्दिनँ होला। यो इन्डियाको दलाल बिक्की कहाँ छ हो? मेरो नाम नलिएर सो चल्दैन। नमस्कार, म जय किशन उठ्नेत।
उसने
ल म बसेँ बस्नेत, ल म उठेँ उठ्नेत। मान्छेहरूले म जय कसरी भन्छन्? फिल्म धुर गरे भएर जय, राम्रो गरे भए विजय हुँदो रहेछ। मेरो नाममा किसान किन छ भन्छ होला होइन? जहिले पनि गफै मात्रै जोत्ने भएर किसान। कसै कसैले चाहिँ मलाई किस हान पनि भन्छन्। जो केटी देख्यो नि हानिहाल्छु। ओहो, आज त यो चुल्ठे अङ्कल पनि आएर छ नि त फेरि। यो चुल्ठे अङ्कल र मेरो सम्बन्ध फेरि ठ्याक्कै जय किसन जस्तै छ, भनेको खतम। अनि आज स्टेजमा जय किसन पत्रकार चुल्ठे अङ्कल, ऋषि तपाईँले भनेपछि स्टेजमा गतिलो मान्छे कोही छैन क्या हो? अब अरूको कुरा के भन्नु होइन, म यति खतम छु नि, मलाई जन्मिँदा भात खुवाइमा भातै खुवाएनन्, एक हप्ता अगाडिको भात खुवाए जाँड हुन्छ भनेर नि।
किन किन
मान्दिनलाई मान्दिने हो, सान्दिनलाई हान्दिने होइन। अब म त हिरो पनि हो होइन, यो धुमबिस अहिले बनाइरहेको छु क्या मैले। अब प्रेस मिटमा टन्नै पत्रकारहरू आइसक्नुभयो दुईजना। अब प्रेस मिटमा अरू पत्रकार कोही छैन, अरू त अरू दाइ त आउनुपर्छ नि यार।
त्यही त
दाइ कहाँ गयो मेरो?
कान्छा, ए कान्छा, के हो कान्छा? हाम्रो प्रेस मिटमा त गौरी पनि आउनुभएको छ त, कसरी बोलाइस्?
तपाईँले मलाई के सोच्या दाइ? किडन्याप भन्ने नि त चिज हुन्छ नि यार।
के तेर्साइस्? के बन्दुक?
बन्दुक होइन दाइ, मोबाइल तेर्साएको होइन। तेरो मोबाइल टिममा आउनुभन्दा त प्रेस मिटमा आउँछु भनेर आइदिनु त।
अनि त्यो खाजा साजा खुवाइस् दिदीलाई?
खाजा साजा त दिएको कि दाइ डस्टबिनमा फालिदिनु भयो।
त्यस्तो नराम्रो थियो खाजा?
होइन, खाजा त खानुभयो कि मलाई चाहिँ डस्टबिनमा फाल्नुभयो।
अनि नुहाइस् त?
डस्टबिनबाट निस्किँदा त म सफा भयो नि दाइ, डस्टबिनलाई चाहिँ धोइदिँदैछन् रे। मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिनँ होइन।
त बिग्रिस यार, समाजले के भन्छ?
समाजले त हामीलाई इक्जाम्पलको रूपमा हेर्छ नि दाइ, ब्याड इक्जाम्पल दाइ।
हो र?
अब हामी गुड इक्जाम्पल बन्नुपर्छ।
त्यसको लागि के गर्नु पर्यो त?
अब 24 घन्टा भोला खाने दाइ।
बोला
भोला खाएर कसरी गुड एक्जाम्पल हुन्छ?
भोला खाएपछि बोल्नै मिल्दैन, नबोलेपछि त राम्रै मान्ला नि होइन। मान्दिनलाई मान्दिनँ दाइ, सान्दिनलाई हान्दिनँ दाइ।
दाइलाई नै हाल्न फेरि दाइजा। अनि भोला खाएर त दाँत बिग्रेला नि त नि।
अहिलेसम्म इमेज बिग्रेर टेन्सन भएन, दाँतको टेन्सन।
ल यो मलाई दाँतको टेन्सन भन्दा पनि आज मलाई प्रेस मिटको टेन्सन भयो। उहाँहरू दुईजना पत्रकार भन्दा कोही आउनु भएको छैन त, पैसा दिनुहोस् क्या।
पैसा दिनलाई हुनु परेन होइन। 300 रुपियाँ थियो, एक करोड हानिदिएँ मैले।
खाली रक्सी खाली रक्सी। अस्ति जाडोमा नुहाउनु भने तातो पनि तताएको खुकुरी रङसँग मिसाएर खाइदिएछ।
खासमा मैले तातै पानी खानु खोजेँ क्या होइन, तर म पानी नेट खान सक्दिनँ क्या।
कान्छा कान्छा त बिग्रिस यार, रक्सी छोड्दे यार।
मैले रक्सी छोडेको त हो नि, सलुनले खाएछ, झ्यापको तालमा नम्रतालाई रङ्गी खेलाएछ, नम्रता पनि झ्याप रहेछ खेल्दी।
कान्छा यार, धेरै कुरा नगुमा, तैँले रक्सी छोड्नेस् भने मलाई दाइ नभन्।
त्यस्तो नभन्न यार शोभित यार, होइन?
छोड्न यार, तैँले रक्सी छोड्नेस् भने घरभित्र छिर्न दिन्न म।
घरमा छिर्नेलाई घर हुनु परेन दाइ,
के भयो घर?
धुमबिस यसै बन्छ।
धुमबिस त्यत्रो महँगो हो,
फिल्म त 5 लाख हो कि दाइ, हाई प्रोडक्सन दाइ।
अनि अरू त्यत्रो रक्सी खाइस्?
म एक्लै कहाँ खाएँ त दाइ, राइटर, डिरेक्टर, प्रड्युसर,
अन्त त्यो राइटर डिरेक्टर प्रड्युसर त तै त हो नि।
3वटा ग्लास ठोक्काएर खाएँ नि त दाइ।
ओहो, अब यो फिल्म डुब्यो भने कहाँ बस्नु होला त?
म त भट्टीमै बस्छु दाइ, तपाईँ आफ्नो चाहिँ डिसिजन गर्नु न।
चुप लाग। यो यस्तो यस्तो तपाईँले के कुरा लुकाउनु? यस्तो झ्याप हुन्छ, यस्तो झ्याप हुन्छ। अस्ति झ्यापको तालमा सलनलाई बिहे गर भनेछ,
अनि छोरो पाइसक्यो, अब बिहे गर्नु परेन त। अनि
त्यही बिहे गरेर त छोरा पाएको त, करिश्मा के त?
करिश्मा त यक्स हो नि,
तँलाई थाहा छैन? बिहे गरेपछि एकसो कुरा गर्नु न राम्रोसँग।
त्यति कुरा करिश्मा श्रेष्ठले बुझ्नु पर्दैन।
त्यसको अब मेरो अगाडि नाम नले है।
मान्दिनलाई मान्दिनँ र सान्दिनलाई हान्दिनँ होइन।
ओहो, यसले त सब सम्पत्ति सक्छ कि क्या हो? मेरो भागमा अलिकति नआउने भयो, यो सब डुबाइसक्यो। अब सम्पत्ति बाँडफाँड गर्नु पर्यो।
बाँड्ने भए बाँडिदिउँ होइन।
ल ल, यो फिल्मको इन्टरभल अगाडिको मेरो, इन्टरभल पछाडिको तेरो।
इन्टरभल पछाडिको ल्यायो भने त मलाई घाटा लगाइहाल्छ नि।
कसरी?
हाम्रो फिल्म इन्टरभल पछाडि कसले हेर्न सक्छ त अनि?
ल ल, मलाई अरू केही चाहिएन, हेर बस मलाई एउटा कुरा दे, छोड्दे
के त्यस्तो नभन्नु दाइ, हाम्रो बच्चा बेलाको कथा सम्झी त।
यार, इमोसनल बनाइहाल्छ यार। कहाँ छ तँलाई थाहा छ, बच्चा बेलामा म गाउँभरिको आँप चोर्न जान्थेँ नि,
म चाहिँ के गर्थेँ दाइ त्यो बेला?
तँ त त्यो बेलादेखि नै फिल्म चोर्न जान्थिस् यार। तेरो त उखान भनिसकेछ नि कहाँ छ, जो जयकिसन उसकै ठुलो स्वर।
के दाइ भन्नु दाइ, मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिनँ दाइ, यसरी चाहिँ नहेप है।
अब के गर्नु त तँलाई, के गरौँ, कहाँ लगेर राखौँ म तँलाई? अब सङ्गत छोड्न, सङ्गत
तपाईँले मलाई के भने दाइ, साइन्टिस्ट, डक्टर सब राम्रोसँग छ दाइ मेरो।
को छ?
विजय साई पुण्य गौतम। नाम लियो शैतान हाजिर। हेलो
जय दाई, म आज प्रेस मिटमा आउन सकिनँ है, क्षमा पाम।
तपाईँ पुण्यजी यस्तो नभन्नु न यार, तपाईँ न यहाँ स्पोर्ट बोय कसले काम गर्छ त?
सोभित दाइ चाहिँ होला नि त।
ओइ पुण्य, के भन्नु खोज्या तैँले?
ढोक गरे दाइ, लेजेन्ड is legend.
मान्दिनलाई मान्दिने, सान्दिनलाई हान्दिने हो। ओ यो पुण्य कहाँबाट बोल्दैछस् भन् त?
तँलाई मैले भने होइन यस्ताको सँग छोडिदे भनेर, यसो सँग छोडिहाल त हामीलाई सबले हेप्छन् यार।
के
अब हामी विराज भट्ट र समीर भट्टको जस्तो कमब्याक गर्नुपर्छ कान्छा।
दाइ चिन्ता नगर, तँलाई म राम्रो कमब्याक गराउँछु।
हो, कसरी कान्छा?
पख्नु है दाइ। दाइ कमब्याक, कमब्याक दाइ।
के भन्छ?
कस्तो लाग्यो गौरी दिजु? हाम्रो पहिला सुरु त रजत पट अङ्कल, त्यसपछि जयकिशनजी, शोभितजी, कस्तो लाग्यो यहाँलाई यो पर्फर्मेन्स?
धुम 20को फर्स्ट हाफ र सेकेन्ड हाफको जुन डिस्क्रिप्सन भएको थियो त्यस्तै त्यस्तै भयो। बुझ्यो नि त? अब फेरि भन्नुपर्छ पर्दैन होइन? हो, सो अलिकति फर्स्ट हाफको जुन एउटा एकदमै हिट उसमा गइरहेको थियो, सेकेन्ड हाफ अलिकति ड्रप भएको फिल भयो। सो त्यसमा चाहिँ अब नेक्स्ट टाइम अलिकति सुन्दर र विजयले अलिक मेहनत गर्नु होला। सो यो चाहिँ रिक्वेस्ट गर्न चाहन्छु है। अल the best.
विजय दाई, कस्तो लाग्यो यहाँलाई?
मलाई चाहिँ के भने सुन्दर देखेर चाहिँ बडा गर्व लाग्यो, किन भन्दा डबल क्यारेक्टर भर्खर जुङ्गा दाईको क्यारेक्टर गर्दा जुङ्गा दाईले भन्नु न भोइसमा अलिअलि काम गर्नु, त्यो चाहिँ क्यारेक्टरको हिसाबमा दाईले भनेको सजेसन लिँदै त्यो पनि गर्दै जानु। अनि तर एकैपटक दोस्रो क्यारेक्टर हुँदा अर्को बडी ल्याङ्ग्वेज र उसको एउटा एटिट्युड देखाइरहेको थियो, त्यो हिसाबले उसले गर्ने कोसिस जुन गजबले गरिरहेको थियो। अब दिदीले भने जस्तै सेकेन्ड हाफमा अलिकति अझ बढी मजबुत भएको भए अझ राम्रो हुन्थ्यो भन्ने त्यो सुझावलाई अर्कोचोटि गरिहालिन्छ। तर यतिको टाइममा छिटो छिटो गरेर पनि यतिको एउटा क्यारेक्टरमा बसेर त्यो दुईजनाको जुन भइरहेछ त्यो गजब लाग्यो। Thank you.
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो? सबैभन्दा पहिला त मैले प्रकाश सरलाई नै सोध्न चाहेँ।
यहाँ थाहा थियो कि आज यो हुन्छ भन्ने होइन। अघि पनि मैले भने नि म रेटिन आएको भनेर, राम्रैसँग रेट्नुभयो। र पहिलो प्रस्तुतिमा त भन्नै परेन, त्यो आफ्नै चिज कति हेर्नु होइन। त्यो पहिलो प्रस्तुतिबारे भन्दाखेरि चाहिँ प्रोडक्सन एकदमै गरिब छ कि क्या तपाईँहरूको? जहिल्यै पनि एउटै मात्रै लुगा देख्छु क्या, त्यस कारणले मैले आज घोषणा गरेँ तपाईँलाई यो सोमा चाहिने जति मेरा लुगा सबै दिने म तपाईँलाई। प्रस्तुति एकदम राम्रो छ र दोस्रो प्रस्तुतिमा लास्ट जुन कमब्याक भयो त्यो दामी थियो। अहिले हाम्रा धेरै नायिकाहरू कमब्याक गर्नु भएको छ, जस्तै अब पूजा लामाजी कमब्याक हुनुभयो तेलबिसाबाट, रिचाजी कमब्याक हुनुभयो तेलबिसाबाट, विपिनाजी रसोदीर्घबाट हुनुभयो होइन। र तिनैजनाको एकदमै तारिफ भइरहेछ र यो अहिलेको लास्टवाला कमब्याक तारिफ योग्य होस्, त्यही हो।
ऋषि सर, यहाँलाई कस्तो लाग्यो?
सुन्दरजीको अभिनय चाहिँ गजबको छ। यो तपाईँको रोलमा चाहिँ मलाई एकदम त्यो उहाँको क्यारिकेचर, कमेडी होइन, मलाई त्यो एकदम रियल क्या, किनभने प्रकाश सुवेदीलाई पर्दामा हेरिराखेको होइन, आज रियल एउटा पात्रले तपाईँकै अगाडि जुन किसिमको ड्रेसअप गर्नुभयो नि, त्यो ड्रेसअपको चाहिँ म स्वागत गर्न चाहन्छु।
तर मेरो भन्दा पनि तपाईँको जुन थियो नि त्यो चाहिँ
एकदम राम्रो क्या उहाँको। त्यसैले होइन, मान्छेको जीवनमा जे बिक्छ पब्लिकलाई त्यही कुरा दिने हो। कमेडी दरबारले अहिले समाजमा चलेको हरेक घटनाक्रमलाई क्रिटिकल्ली एनालाइसिस गर्नु,
या क्रिटिकल या हो क्रिटिकल।
त्यो राम्रो कुरा हो। त्यसैले गर्दाखेरि हामी हरेक कुरामा क्रिटिकल पनि सहनुपर्छ क्या, स्वीकार्नुपर्छ। म भन्छु आलोचनाले मान्छेलाई सफल बनाउँछ। कमेडी दरबारले जे गरेको छ आजको दुईजना मित्रले डबल रोलमा, Sundarji thank you so much.
शोभितजी, जयकिशनजी, हजुरको छोरा सलोनको जुन फिल्म आउँदैछ रङ्गी, त्यसको लागि धेरै धेरै अग्रिम शुभकामना भन्दै
यतिको बाटो चाहिँ भयो।
भयो भयो भयो।
Thank you so much. आफ्नो आसन ग्रहण गर्नुहोला। Thank you so much. हाँस।
र हँसाउने क्रम जारी रहनेछ, कतै नजानुहोला, हेर्दै गर्नुहोला 32 जडीबुटी युक्त Shrikesh hair oil present Shrikesh comedy Darbar.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो यो अनौठो हाँसोको दरबारमा। तपाईँहरू हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, हाँसोको बेग्लै अवतार। अब पालो भएको छ अर्को पर्फर्मेन्सको र धेरै ढिला नगरी हामी हाम्रो अर्को पर्फर्मेन्सतर्फ लागिहाल्छौँ। Let's welcome Himesh Pant र नम्रता सापकोटा।
म चाहिँ टुरिस्ट गाइड। कसले बनायो भन्नु होला? राइटरले टपिक दियो, तिनीहरूले बनाए। मैले गाइड बनेर धेरै मान्छेलाई घुमाएँ। अस्ति ऋषि धमलालाई पनि घुमाएँ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा लगेर लोइ लोइ घुमाएँ। त्यसपछि त पक्लक्कै ढले नि। ठिकै पनि भयो, बोलेको छ बोलेको छ, अहिले पनि देख्नु भयो नि। बीपी भनेको छ, मदन भण्डारी भनेको छ, नरेन्द्र मोदी भनेको छ, कहिलेकाहीँ त रवि पनि भन्नु न। पक्लक्कै ढले। त्यसपछि पानी छम्केर बिउज्याएँ भने मैले त्यसपछि धमलाजी गीत गाइदिनुहोस्। उहाँले गीत गाउनु भयो, ढले ढले म त ढले ढले ढले। फेरि स्वर आवाज छ्या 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 आवाज सुनेर म आफै ढलेँ। मैले टुरिस्ट बनेर प्रकाश सुवेदीलाई पनि घुमाएको छु। उहाँले अस्ति प्रेडिक्सन गर्नुभएछ बाह्र गाउँ फिल्म चल्दैन भनेर। कमेन्ट चेक गरेको rip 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 सबैले। उहाँलाई समाएर नर्कमा घुमाउनु लगाएँ मैले। भगवान्ले आएर भन्नुभयो तातो पानी कि बरफमा गाडिदिउँ, उहाँले भन्नुभयो दुइटै। अब मलाई गाइड बनेर नम्रतालाई पनि घुमाउन मन छ, तर बिहेको जग्गेमा। किनभने म लमी पनि हो नि त। तर त्यो बिजनेस चाहिँ खासै राम्रो भएन, किनभने म्याकुरीको जोडी मैले मिलाइदिएँ हो नि त। अस्ति गगन थापालाई मैले किर्तिपुरको डाँडामा घुमाउनु लगाएँ। उहाँले फेरि युवाहरू आउनुहोस् ल्यापटप बोकेर, यहाँ त 3 लाख आम्दानी हुन्छ भन्दैछन्। सुरुमै उत्सव सापकोटा पुगे, म्या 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 गर्छन्। त्यसपछि मिस पपी आइपुग्यो, ट्याप ट्याप फलो फलो फलो। त्यसपछि सुन्दर खनाल आइपुग्यो, पिओडीमा एक्स्ट्रा डलर पाइन्छ कि के हो भन्दै। त्यसपछि म्याकुरी आइपुग्यो, ए 1xBet हो कि के हो भन्दै। ओहो ma'am, do you need any guide?
यहाँ नेपाली बोल नि यार, मलाई नेपाली आउँछ।
Wow, congratulations, good successful person. कुन देशबाट हो तपाईँ?
अस्ट्रेलिया।
ए अस्ट्रेलिया, त्यही भएर नेपाली आएको रहेछ नि। अस्ट्रेलियामा अस्ट्रेलियन भन्दा बढी नेपाली हुन थालिसक्यो।
अनि सुन्नुहोस् न ब्रो, मलाई चाहिँ देश घुमाउनुहोस् न, घुमाएको कति लाख लिनुहुन्छ?
केटालाई भए चाहिँ 1 लाख, तिमीलाई चाहिँ 2 लाख।
ओ my God, मलाई चाहिँ 2 लाख किन?
ल अनि सुत्नको लागि चाहिँ बेडमा फुल चढाउनु परेन?
बेड किन चाहियो?
अनि पाहुनालाई स्वागत गर्नु परेन?
What?
स्वागत welcome गर्नु परेन?
मलाई चाहिँ एकदमै नेपालको फेमस ठाउँ घुमाउनुहोस् न।
ए ल म पशुपतिनाथ घुमाउँछु तपाईँलाई। यी पशुपतिनाथ
कसरी पशुपतिनाथ?
बाँदरहरू यहीँ छन् नि त। ए बागमतीको ढल यहीँ रहेछ। ए हो शिवजी नमस्ते। शिवजी यहीँ हुनुहुन्छ।
तपाईँले केही बिर्सिनु भयो जस्तो लाग्यो। अनि उहाँ चाहिँ को?
ए उहाँ त जुत्ता राख्ने ट्याङ्कर, अस्ति जुत्ता राख्ने ट्याङ्कर भरिएछ, घाँटीमै चढाएर गएछन् मान्छेले।
अनि उसले केही भनेन?
के भन्नु, कुपन राम्रोसँग लानु, जुत्ता हराउला भन्दै थिए।
भयो, यो कुरा छोड्नुहोस्, मलाई चितवन घुमाउनुहोस् न।
ए चित्त हो नि यहीँ छ नि, एक सिङ्गे गैँडा।
दुई सिँगे छैन?
ल एउटा सिङ त भर्खरै पलाएको हो, अर्को पलाउनै बाँकी छ। मलाई त अचम्म लाग्यो नि, चितवनमा पनि हिउँ परेछ,
कसरी?
पुरै सेतै छ त।
होइन, हिउँ त होइन होला।
हो नि, हिउँ नभइदिए भए विजय बराल कक्रक्क परेर बस्थे।
सुन्नुहोस् न, मलाई यस्तो फन पार्क पनि जानु मन छ।
ए फन पार्क, फन पार्क त यही छ नि।
अनि उहाँहरू कसरी फन पार्क?
अनि चिप्लेटी खेलाउने उहाँले त हो नि।
मलाई त मन पर्छ चिप्लेटी। अब धेरै घुम्दा फेरि अलिकति थकाइ लाग्छ, अनि मैले स्टामिना चाहिँ कसरी बढाउने होला?
चिन्ता मान्नै पर्दैन, काजु फ्याक्ट्री नै छ यहाँ।
ऋषि धमलाको काजु फ्याक्ट्री चलाउनुहुन्छ?
काजु फ्याक्ट्री मात्र हो र उहाँले इन्टरभ्यू लिँदाखेरि हात खुट्टा जिउ ज्यान सबै चलाउनुहुन्छ। उहाँले चलाउनु नसके एउटा कुरा मात्रै छ, एलिजा गौतम।
के कुरा? एलिजा गौतम चलेको छैन र?
चल्न त चल्या छ, पिरै पिरमा छ।
पिरै पिरमा छ। होस्, भइहाल्यो। मलाई ट्रेकिङ गर्नु मन छ।
ट्रेकिङको लागि त गधा चाहिन्छ, म ल्याइहाल्छु है।
खै त गधा?
मै त हो नि गधा।
तपाईँ चाहिँ कसरी गधा?
ल अनि अब हिँड्दाखेरि मान्छे थाक्न सक्छ नि त, मैले बोक्छु नि त।
अनि गधा थाक्यो भने चाहिँ के गर्ने?
त्यसको लागि हामीले एक्स्ट्रा गधा पनि राखेका छौँ, के कसो म्याकुरी।
अनि सुन्नुहोस् न, यो ट्रेकिङ गर्दा फेरि अरू के के गर्नुपर्छ, के लिएर जानुपर्छ?
अब त्यसको लागि त बालेन शाह पनि चाहिन्छ,
बालेन why?
अनि लौरो चाहिएन त।
अब अरू चाहिँ के गर्नुपर्छ?
अरू माओवादी पनि बन्नुपर्छ,
माओवादी वाट?
अनि जङ्गल छिर्नु परेन त।
अरू चाहिँ के भन्नुपर्छ त्यो भन्नुहोस् न त।
जे भने पनि कृष्ण कणेल चाहिँ बन्नु हुँदैन है, माथि टेन्ट हुँदैन, रुम मिलाउनै पाइँदैन।
किन? अनि सुन्नुहोस् न, हामी ट्रेकिङ गरेर फर्केपछि अलिकति एडभेन्चर गर्नुपर्छ है।
ए एडभेन्चर गर्ने, त्यसको लागि त तिमी पत्रकारिता गर।
पत्रकारितामा एडभेन्चर कसरी हुन्छ?
ल हुँदैन त, यहाँ हेर त, उहाँले कलाकारलाई जुदा छ, उहाँले नेतालाई जुदा छ। जुत्ने मान्छेहरू भएन भने कहिलेकाहीँ त आफै जुत्नुपर्छ।
मलाई अलिकति रियल रियल खालको एडभेन्चर गर्नु मन छ। म त बन्जी हान्ने हो।
बन्जी हान्ने भगवान् छन् भने एक दिन डोरी कसो नछुटेला र?
आमामामामामामा, मलाई मरोस् भन्न डर लाग्दैन।
चुनाव लड्न त डर लागेन, जाओ मजा गर्न के को डर?
मलाई जिप लाइन पनि गर्नु मन छ।
जिप लाइन होइन, तिमी जिप लाइन नगर, तिमी तुइनमा झुन्ड,
झुन्डेर के हुन्छ?
झुन्डेर सफल भइन्छ नि।
झुन्डेर को सफल भयो?
ल दयाहाङसँग झुन्डेर विजय बराल सफल भए, नेतासँग झुन्डेर धमला सफल भए।
अनि उहाँ चाहिँ कतै झुन्डिनु भएन?
ए उहाँ त कलाकारको दशग्रामै झुन्ने नि।
ओके ओके, अब मलाई खासमा होस् यो कुरा छोडिदिउँ, मलाई हेलिकप्टरमा चढेर आकाश पनि उड्नु मन छ।
हेलिकप्टर होइन, तिमी ट्र्याक्टर चढ।
खै ट्र्याक्टर?
ल यहीँ छ नि त धमलाजी।
धमलाजी कसरी ट्र्याक्टर हुनुभयो?
उहाँ धादिङको ट्र्याक्टर, म चाहिँ धादिङको टिप्पर।
तपाईँ चाहिँ कसरी टिप्पर?
अनि गाइडले माल सामान बोक्नु परेन?
ल भयो, यो कुरा छोडिदिनुहोस्, मलाई नि अलिकति कल्चरल ड्रेसहरू लगाउनु मन छ।
कल्चरल ड्रेस लगाउने? यहाँ नेपालीले लाउनु छोडिसक्यो, तिमी किन लाउँछौ?
यस्तो पुरानो कथा बोकेको ड्रेसहरू किन बिर्सिए नेपालीले?
बिर्सिहाल्छ नि, तिमीले अहिले भर्खर देखाएको स्क्रिप्ट त बिर्सियौ।
होइन होला, त्यस्तो होइन होला। अब के गर्ने?
डराउनु पर्दैन, केही फरक पर्दैन क्या, पैसा पनि त टाइममा पाएको छैन। बोस आएको बेला सुनाउनु परेन।
भनेपछि त आज हामीले पेमेन्ट पाउँछौँ।
पाए पाइन्छ, नपाए प्राइम टाइम्सको क्यान्टिनमा गएर उधारो खाइन्छ। ल
जाम जाम सबैजना जाम।
सिधै गेस्टबाट सोध्न मन लाग्यो, ऋषि सर पेमेन्ट पाइन्छ कि पाइँदैन?
होइन, मैले पत्रकारिता गरेकै श्रमजीवीहरूको लागि हो। श्रमजीवी पत्रकारलाई म सम्मान गर्छु, म पनि श्रमजीवी हो, म पनि 18-20 घन्टा काम गर्छु। त्यसैले ढुक्क भयो हुन्छ, प्राइम टाइम टेलिभिजनले समयमा सबैलाई पारिश्रमिक दिन्छ।
सर पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, मेरो परम मित्र हो, मेरो भाइ हो, असल मान्छे हो हिमेश पन्त। म त धादिङबाट चुनाव जितेर मन्त्री बनोस् भन्ने चाहन्थेँ। मैले उहाँको गाउँमै गएर कार्यक्रम गरेँ, मलेखुमा चुनावको बेलामा बहस गरेँ। तर पनि उहाँ राजनीतिमा पनि जम्न सक्नुहुन्छ। हास्य व्यङ्ग्य क्षेत्रमा त पछिल्लो समय कमेडी दरबारमा आएको थियो, बेजोरले जम्नु भएको छ। ताली बजाएर सबले उहाँलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस्। अब नम्रताजीको बारेमा के कुरा गर्ने, नम्रताजीसँग सबै गुण छ, ब्युटी एन्ड ब्रेन छ, त्यसैले सबैले ताली बजाएर राम्रो छ, राम्रो।
Thank you, thank you दाइ, thank you, thank you,
Thank you so much. किनभने कलाकारहरूको कला छ नि, हामीले कस्तो कुरा चाहिँ स्वीकार्नुपर्छ भने हरेक मान्छेहरूले जीवनमा कला क्षेत्रमा आएपछि केही न केही कुरा मान्छेको दिमागमा सृजनशीलता छ। आज उहाँहरूको दिमागमा पनि धेरै सृजनशीलता छ क्या, सकारात्मक सोच, नकारात्मक सोच जेसुकै भए पनि कन्टेन्ट कमेडी दरबारको बिकाउ छ।
thank you, thank you.
Prakash sir हजुरलाई कस्तो लाग्यो?
मलाई त म पहिलेदेखि नै फ्यान हो यो टिमकै पुरै होइन। र यो सोको विशेषता भनेको चाहिँ के हो भने नि, यहाँ अरूलाई मात्रै उडाइँदैन,
आफूलाई पनि उडाइन्छ,
अरूलाई मात्रै रेटिँदैन, पहिला आफैले आफैलाई रेटिन्छ। यो सबभन्दा ठुलो विशेषता हो। त्यस कारणले हरेक कलाकारले पहिला आचार्य तुलसीले भन्नुहुन्थ्यो क्या, निज पर शासन फिर अनुशासन भन्नुहुन्थ्यो उहाँले। त्यसै पहिला आफूले आफूलाई उडाएन नि अर्कालाई उडाउँदाखेरि उडाउने मान्छे पनि त्यो केही फिल हुँदैन। त्यस कारणले गर्दाखेरि एकदमै राम्रो छ, प्रस्तुति एकदमै तगडा छ। अब नम्रताजीको त म के कुरा गर्नु होइन, अब उहाँको त अहिले उपदेश सबभन्दा तगडा छ। उहाँ एकछिन अघि हामी बसेको थियौँ र उहाँले धेरै कुराहरू सिकाउनु भयो, आध्यात्ममा लाग्नुभएको छ र उहाँलाई पनि शुभकामना छ हाम्रो भाइलाई। र चुनावमा यसपालि चाहिँ 84मा 84 गर्नु नपरोस् होइन, 84मा यहाँको विजय भएको सुन्न पाइयोस् इन्टायर टिमलाई छ। र विशेष गरी तपाईँलाई प्रश्न छ, तपाईँलाई जाडो लाग्दैन?
अब पत्रकारिताको कुरा गर्नुभयो, काम हो, जाडो खप्नै परिहाल्यो नि, त्यस्तै छ। प्रकाश सरलाई एउटा धर्म सङ्कट, नम्रता सापकोटा कि नम्रता श्रेष्ठ?
यसमा व्याख्या गर्न पाइन्छ कि नपाइन्छ? यस्तो छ, अब यताको नम्रतासँग त आज भेट भयो, सोमा भेट हुने बाँकी छ, उताको नम्रता त वर्षौँदेखिको हो, त्यस कारणले पहिला उतैकोलाई प्राथमिकता दिउँ।
Thank you so much. Gauri दिजु, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
पर्फर्मेन्सभन्दा अगाडि प्रकाश दाईको एउटा प्रश्नको उत्तर दिनु मन लाग्यो मलाई। यो खालि यो प्रसङ्ग चाहिँ यत्तिकै निक्लेको होइन, दाइले गरिहाल्नुभयो। र यो मैले सबै दर्शकहरूलाई मैले भन्न चाहेको हुँ, धेरैले नम्रताको ड्रेसअपमा कमेन्ट गरेको देख्छु होइन, अनि त्यो त्यति धेरै जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। यो उभिएर हामी त बसिराखेका छौँ, त्यहाँ पनि आफ्नो 10 मिनट 15 मिनटको पर्फर्मेन्स दिनुहुन्छ, हँसाउनुहुन्छ, जानुहुन्छ, तर उसको पुरा सोभरि ऊ मात्रै हुन्छ। सो ऊ बनिनु पनि जरुरी छ, राम्री हुन पनि जरुरी छ, उसले अट्र्याक्ट गर्न नै जरुरी छ, यो उसको पार्ट हो। सो त्यसैले गर्दा नम्रता, मेरो चाहिँ पुरा सपोर्ट छ होइन, प्रकाश दाई, हजुरले पनि सपोर्ट गर्नु होला यो कुरालाई।
Thank you so much दिजु, thank you.
तर गजब के लाग्यो भने नि, कसैलाई केही भन्दाखेरि अरूलाई भन्दा आफूलाई पनि रिस उठ्दो रहेछ भन्ने चाहिँ प्रमाणित हुन्छ। मैले त हल्का फुल्का रूपमा सबैले उडाउनु भयो, म पनि उडाइदिउँ न, उडाएर पनि।
एकदम सही हो।
हामी बुझ्छौँ हाम्रो दरबारमा उडाउन पाइन्छ। विजय दाई, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
त्यही हो पर्फर्मेन्स। अब हिमेश सरले जहिले पनि पोलिटिकल इस्युलाई उठाउँदै अनि समसामयिक विषयलाई मिसाउँदै गर्नुहुन्छ। त्यो पार्ट अफ त्यो गर्दाखेरि चाहिँ मलाई रमाइलो लाग्छ। प्रत्येकचोटि उहाँको आफ्नो एउटा कन्सेप्ट हुन्छ, तयारी हुन्छ। अनि दुईजनाको जुन टाइमिङ ठ्याक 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 मिलिरहेको अवस्था, म त पहिले गौरी दिदी बनेर आयो कि जस्तो लागेको थियो, कपाल सेतो सेतो भएको हुनाले, होइन होइन। अनि सुरुमा बोल्दाखेरि अनि त्यो क्यारेक्टरको डेभलपमेन्टमा सुरुमा चाहिँ के हो क्यारेक्टर जस्तो लागिरहेको थियो, पछि फेरि पक्रिँदै एउटा क्यारेक्टरमा बग्नु भएको थियो। त्यो बगाइको अवस्था राम्रो थियो, सुन्दर थियो, धेरै राम्रो। ए सुन्दर थियो भन्दा ती छ सुन्दर, रमाइलो लाग्यो।
Thank you दाइ, thank you.
Thank you so much, thank you so much.
ऊ ला को आयो?
नमस्कार नमस्कार,
स्वरै छैन त उसको।
नमस्कार।
म चाहिँ ऋषि धमलाको छोरो किसमिस। मेरो बाबाले 24 घन्टामा 22 घन्टा काम गर्नुहुन्छ, 2 घन्टा घरमा के गर्छ भन्नु होला, त्यसैको रिजल्ट हो म।
किसमिस।
ऋषि धमलाको यति ठुलो छोरो अहिलेसम्म कहाँ लुक्यो भन्नु होला।
हो।
बाबालाई हेर्नुहोस्, बाबाकै नाकभित्र मलाई 2 वर्ष लुकाइयो। अस्ति रुगा लाग्दा बल्ल मलाई निकालिएको हो। मेरो जन्म टिस्यु पेपरमा भयो।
सिरियस छ, सिरियस।
बाबालाई हेर्नुहोस्, अहिले चन्द्रमाबाट हेर्दा ग्रेट वाल अफ चाइना मात्रै होइन, मेरो बाबाको नाक पनि देखिन्छ।
हेऱ्यो हेऱ्यो।
मेरो जिन्दगी अचम्मको छ, तर मेरो बाबाले मलाई खुब माया गर्नुहुन्छ, होमवर्क लेख्न सिकाउनुहुन्छ। बाबा होमवर्कमा मलाई युएसए को प्रेसिडेन्टको नाम के हो भनेर सोधेको डोनाल्ड ट्रम्प भन्नुभयो। स्कुलमा गएर डोनाल्ड टुम भनेको डुम डुम बजाए। म ऋषि धमलाको छोरो, मलाई नकुट्नु भनेको झन्न मजाले कुटे। जति जे भए पनि मलाई बाबाले खुब माया गर्नुहुन्छ। बाबाले मलाई होमवर्क गराउँदाखेरि कार्टुन देखाउँछु भनेर जहिले धमलाको अमला देखाउनुहुन्छ। बाबा एउटै कार्टुन धेरै भयो भनेको अर्को दिनदेखि रजत पट देखाउन थाल्नुभयो। बाबा म आफैले होमवर्क गर्छु, बरु मलाई साइकल किनिदिनुहोस् भनेको। बाबु साइकलमा पैसा डुबाउने होइन, पैसा डुबाउनलाई त तेरो मम्मीले फिल्म बनाइहाल्छ नि भन्नु।
सिरियस हुनुहुन्छ।
मम्मीको कुरा गर्दा याद आयो, अस्ति एक दिन बाबा र मम्मी झगडा गर्दै हुनुहुन्थ्यो, छिमेकीहरूले ओहो ऋषि धमलाको नयाँ एपिसोड आएछ भनेर टिभी खोले। मेरो बाबा अस्ति एक दिन ससुराली जाँदा सासु आमाले ज्वाइँ दाजु भन्नुभयो, नभनुन् पनि कसरी, सासूभन्दा 8 वर्ष जेठो हुनुहुन्छ। मेरो बाबा र मम्मीको एज ग्यापमा राजतन्त्र ढलेर गणतन्त्र आएर पनि ढल्न लागिसक्यो। मेरो बाबाले मलाई कुटे पनि मम्मीलाई कुटे पनि बाल दुर्व्यवहारको मुद्दा लाग्छ, त्यही भएर आफैले आफैलाई कुट्नुहुन्छ, त्यही पनि सुध्रिनु भएन। आज त मेरो बाबा र अङ्कल दुईजना यहाँ हुनुहुन्न रहेछ, भनेपछि आज मिडिया एकदम शान्त छ।
बहुत राम्रो, बहुत राम्रो।
तपाईँ त रजतपट अङ्कल। अघि माथि आउँदा अङ्कलसँग भेट भएको थियो, मैले लिफ्टमै भने अङ्कल एउटा तपाईँलाई धर्म सङ्कट, मेरो बाबा मनपर्छ कि मम्मी भनेको,
बाबु मन त मलाई मम्मी नै मनपर्छ, तर माथि भन्दिनँ भन्नुभयो।
होइन, मलाई त यतै मनपर्छ।
मेरो बाबाले एकचोटि मलाई भन्नुभएको थियो, बाबु बस्दा राम्रोसँग बस्नु।
बहुत राम्रो, बहुत राम्रो।
मलाई मेरो मम्मीको फोन आयो। हजुर मम्मी, म बाबासँग छु। बाबाको भर नपर्नु अरे। हस् मम्मी, म आइहालेँ।
बहुत राम्रो।
ऋषि सर, मैले एउटा कुरा नोटिस गरेँ होइन, अघि त्यहाँ जो जो आर्टिस्टहरू एकदम धेरै हाँस्दै हुनुहुन्थ्यो, सरले यस्तो छड्के आँखाले हेर्दै हुनुहुन्थ्यो। कि त सिजन 2मा देखिन्छ कि त 1मा पेमेन्ट काटिन्छ। सर, अहिलेसम्मको अब हाम्रो लास्ट पर्फर्मेन्स पनि भइसक्यो होइन, पहिला गेस्टहरूलाई नै सोधौँ आजको ओभरअल एक्सपिरियन्स हजुरको कस्तो रह्यो? अब भर्खर हजुरको छोरा आएर सबै पोल खोलेर पनि जानुभयो, हजुरको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो कमेडी दरबारमा?
कमेडी दरबार राम्रो छ होइन, कन्टेन्टको कुरा हो। हेर्नुहोस्, मेरो पोल त जनतालाई सबलाई थाहा छ, ऋषि धमला के हो भन्ने खुला किताब हो।
हो, सही कुरा।
किनभने ऋषि धमला भनेको 14 वर्षको उमेरमा पत्रकारितामा आएको, अहिलेसम्म नेपाली पत्रकारितामा जमेर गरेको। म भन्छु तपाईँहरूलाई एउटा कार्यक्रम हप्तामा एक पटक 1 घन्टा कार्यक्रम बनाउन तपाईँलाई 3 घन्टा 4 घन्टा 5 घन्टा लाग्छ। ऋषि धमला प्रत्येक दिन 3 घन्टा दर्शकको सामु रहन्छ, प्रत्येक दिन। इतिहास हेरौँ, नेपालको पत्रकारितामा प्रत्येक दिन लाइभमा 3 घन्टा लगातार बिहानदेखि बेलुकासम्म बस्ने पत्रकार को छ नेपालमा? ल, त्यसैले एक दिन पनि मेरो कार्यक्रम बन्द भएको छैन। म अमेरिका जाँदा पनि कार्यक्रम चलाउँछु, भारत जाँदा पनि चलाउँछु, चाइना जाँदा पनि, हरेक देश जाँदाखेरि पनि जनता जान्न चाहन्छन् कार्यक्रम कहिले बन्द हुँदैन। कसरी?
हो।
रेडियो कार्यक्रम बिहान ल 6 बजे, अहिले एकदम चिसो बढेको छ, कुनै मान्छेले स्टुडियोमा गएर प्रत्येक दिन 6 बजे लाइभमा पुग्नुपर्छ। 6 बजे म 4:30 बजे उठ्छु। यहाँ कोही छ 4:30 बजे उठ्ने?
म छु।
तपाईँ हुनुहुन्छ? मैले भन्न खोजेँ मान्छेको मिहिनेत हो। 4:30 बजे उठेर म बेलुका 12:30 बजीसम्म काम गर्छु। ल, त्यसैले गर्दाखेरि मिडिया इन्डस्ट्रीमा मैले 4-5वटा मिडियाको लिड गरेको छु। नेपालमा श्रमजीवी पत्रकारको रूपमा मैले काम गर्छु, म अझै पनि म काम गर्छु। त्यसैले गर्दाखेरि यस्तो आलोचना, यस्तो छ नि गाली त मेरो लागि त ताली हो।
वाह, बहुत राम्रो, बहुत राम्रो।
संसारमा जसको बढी गाली हुन्छ त्यो मान्छे खुसी रहन्छ। विरोधले मान्छेलाई सफल बनाउँछ। आज म नेपाली राजनीतिका एकजना स्वर्गीय पात्र गिरिजाप्रसाद कोइरालाको शब्द सापट्टि लिएर भन्न चाहन्छु। गिरिजाले मलाई एकपल्ट भन्नुभएको थियो, तिम्रो समाजमा विरोध भएन भने तिम्रो औचित्य नै रहँदैन। जसको समाजमा विरोध हुन्छ, देशमा विरोध हुन्छ, त्यो व्यक्ति जबरजस्त सधैँ मन र मस्तिष्कमा नेपाली जनताको बिचमा बसिरहन्छ। त्यसैले आज म सबै दर्शक र श्रोताको लागि बिहानदेखि बेलुकासम्म किन मान्छे 8 बजे जतिसुकै आलोचना गर्ने मान्छे पनि, जतिसुकै प्रशंसा गर्ने मान्छे नि किन टेलिभिजन खोलेर जनता जान्न चाहन्छन् कार्यक्रम हेर्छन्? ल भनौँ त, किन भन्दाखेरि मलाई सबले माया गर्छन्, म खुसी छु यसमा। त्यसैले गर्दाखेरि म कलाकार साथीहरूको कला, मेरो गाली र मेरो बारेमा जो उहाँहरूले बनाउनु भएको कन्टेन्टमै उहाँहरू रमाउनुहुन्छ भने म स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। त्यसैले जसलाई बढी गाली गर्दा त्यो मान्छे बढी छ नि, कतिपयले भन्छन् होइन, अब ऋषि धमलालाई क्यारिकेचर गरेर ऋषि धमलाको कन्टेन्ट चाहिँ बिकाएर होइन, सबैजना सफल रहनुहोस्। यहाँहरू सबलाई मेरो शुभकामना।
Thank you so much sir. Prakash sir, यहाँलाई कस्तो लाग्यो आजको एक्सपिरियन्स?
सुरुदेखि नै प्रशंसा गर्दै आइरहेको छु म, होइन, प्रशंसक हुँ यो सोको। र विशेष गरी अघि पनि मैले भने नि, पहिला आफूले आफूलाई उडाउनुहुन्छ, त्यसपछि अरूलाई उडाउनुहुन्छ, त्यो बहुत विशेषता हो यो सोको। अर्को कुरो तपाईँहरूको स्क्रिप्टमा पनि के देखियो भने नि अघि जस्तै हाम्रो उत्सवजीको स्क्रिप्टमा त्यो बिललाई कसरी युज गर्नुभयो क्या उहाँहरूले, डायलग बिर्सिँदाखेरि पनि बिल छ नि भनेर जुन देखाउनु भयो नि, अब त्यो वास्तवमा पढेको हो त्यो चाहिँ होइन, आफ्नो स्क्रिप्ट रटेको हो त्यो चाहिँ, र त्यो त्यस्तै तारतम्य मिलाएर तपाईँहरूले गर्नुभएको छ, एकदमै राम्रो छ। र ऋषिजीलाई सुझाव छ मेरो, जस्तै उहाँले भन्न त सबै कुरा भन्नुभयो होइन, हामी गाली ताली हामीले एउटै कुरा हो, हामी तालीमा रमाउँछौँ, गाली भएन भनेदेखि त हामी निरुत्साही हुन्छौँ अझ भनेर भन्नुभयो उहाँले। तर उहाँको क्यारिकेचर गरिरहँदा उहाँको बारेमा भनिरहँदाखेरि चाहिँ उहाँ गम्भीर देखिनु भयो क्या।
हो,
ऋषिजीलाई म के भन्न चाहन्छु भने तपाईँलाई कसैले चिमोट्छ भने तपाईँले ऐया नभन्नुहोस्, उल्टा हाँसिदिनुहोस्।
होइन, म हाँसिरहेको थिएँ, त्यो म मनमा नै हाँसिरहेको छु।
हो त्यो गऱ्यो भने त्यो गर्यो भने के हुन्छ भने नि चिमोट्ने मान्छेलाई उल्टै दुख्छ। त्यस कारणले अब उपरान्त यो तपाईँको सो हो, फेरि पनि बोलाइहाल्नुहुन्छ होला उहाँहरूले होइन। अनि अब आउँदा चाहिँ हाँसेको हाँसै उडाइदिनुहोस् तपाईँ पनि।
होइन, म हाँसिरहेको छु, म हाँसिरहेको छु किनभने म तपाईँ जस्तो खुलेर हाँस्न सक्दिनँ क्या। मेरो बानी के छ भने म हाँस्ने बेला मात्रै हाँस्छु। त्यो सो हेरिरहँदाखेरि मेरो छ नि एकदम भावविहोर। म कतिपय सोमा तपाईँलाई थाहा छ, म कहाँ पीडितहरू धेरै आउँछ, उनीहरू रोइरहँदाखेरि कहिलेकाहीँ म आफै रोइदिन्छु त्यो सो हेर्दाखेरि। किनभने तपाईँले जुन भन्नु मेरो क्यारिकेचर गरिरहेको सो हेर्दाखेरि म चाहिँ त्यो मनदेखि नै खुसी भएको हो क्या। त्यो
ए
ए
त्यसले त्यो देखाउनु पर्दैन क्या,
गम्भीर गम्भीर भएर हेर्नु, त्यो त गम्भीर भएर हेर्दाखेरि चाहिँ मनदेखि हेरेको भन्ने बुझ्नु पर्यो हामीले होइन।
गम्भीर भएर पनि त्यसलाई रियलाइजेसन गर्न सक्नु पर्यो। हो एकदम।
तर विक्कीजीलाई जाँदा जाँदै विक्कीजीलाई चाहिँ मेरो एउटा सुझाव छ। अस्ति उहाँले आफ्नो आम्मा कसममा बनाउँदा त मेरो धेरै डायलग काटिदिनु भएको थियो होइन, मैले बोलेका चाहिँ। आज अब मालिकै आउनु भएको छ, उहाँको कति काट्नुहुन्छ कसरी काट्नुहुन्छ त्यो चाहिँ पर्सि हेर्छु।
हाम्रो जम्मा 1 घन्टाको सो हुन्छ, अब 3 घन्टा भइसक्यो, क्यामेरा रोल भएर नि अलिअलि काटकुट त गर्नु परिहाल्ला। तर thank you so much sir है, यति बिजी स्केड्युलमा पनि आइदिनु भयो। हजुर त आफ्नै हो होइन, आइराख्नु होला बेला बेलामा, तर पनि आफ्नो समय निकालेर आइदिनु भयो। हाम्रो आर्टिस्टहरूले हँसी मजाक गर्दा गर्दै अब रमाइलो पनि गरिदिनु भयो भन्ने आशा छ। गौरी दिजु, विजय दाई, अब कार्यक्रमको अन्त्यमा पनि हामी आइसकेका छौँ। अब पालो भएको छ पर्फर्मर अफ the डेको, जुन चाहिँ हामीले एउटा कम्पिटिसन भन्दा पनि एउटा एप्रिसिएसनको रूपमा चाहिँ हाम्रो आर्टिस्टहरूलाई जसले बेस्ट पर्फर्म गर्नुहुन्छ एपिसोडभरिमा उहाँलाई दिने गर्छौँ। पर्फर्मर अफ the डेलाई हाम्रो टाइटल स्पोन्सर श्रीकेशले क्यास प्राइज दिँदै हुनुहुन्छ र पिओडी अनाउन्स भइसकेपछि चाहिँ हाम्रो गेस्टहरूले नै हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसैले प्लिज हजुरहरूलाई मैले स्टेजमा बोलाउन चाहेँ। Performer of the day announce गर्नुभन्दा अगाडि चाहिँ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सरहरूले कति धेरै कुराहरू भनिदिनु भयो जर्नलिजमको बारेमा आज। Thank you so much for coming है। हजुरहरूको आफ्नो फिल्डमा अब म त एकदम भन्छ नि हिन्दीबाट भनेको छ नि छोटी मुह बडी बात, अब म उमेरमा धेरै सानो छु, एक्सपिरियन्समा धेरै सानो छु, बट हजुरहरू जुन हिसाबले लागि पर्नु भएको छ त्यसमा चाहिँ हामीले पनि धेरै हेर्नुपर्छ। अब आउने दिनहरूमा हामी युवा पुस्ताले पनि हेर्नुपर्छ। So thank you so much for whatever you're doing in your field, thank you for that भन्दै हाम्रो टाइटल स्पोन्सर 32 जडीबुटीयुक्त श्रीकेशको तर्फबाट एउटा उपहार छ हजुरहरूको लागि। प्लिज हामीलाई श्रीकेश अभाइलेबल गराइदिनु होला। Thank you so much title sponsor Shrikesh र हाम्रो गेस्टहरू आदरणीय ऋषि धमला सर र प्रकाश सुवेदी सरलाई पनि thank you so much. हजुरहरूले युज गर्नुभएको छ श्रीकेश पहिला?
कसलाई सोधेको?
कसलाई सोधेको?
मलाई
यो चाहिँ मलाई जयजीले दिए हुन्थ्यो नि, जयजीको हातबाट
जयजीले के हुन्थ्यो जयजी जिउ त
रिभ्यू पनि सोध्नुहोस् है उहाँलाई।
एकछिन अब मलाई दिनुहोस्, किनकि उहाँले जहिले पनि चुल्ठे अङ्कल चुल्ठे अङ्कल भन्नुहुन्छ क्या मलाई। यो चुल्ठे अङ्कल बनाउने नै यो हो।
र हाम्रो श्रीकेश ओइल जुन 32 जडीबुटीयुक्त श्रीकेश ओइल चाहिँ 24 आवर्स वेबसाइट shrikesh.com मा अभाइलेबल छ। सो यहाँहरूलाई पनि चाहिन्छ भने वेबसाइटको थ्रुबाट हजुरले लिन सक्नुहुन्छ। अब पालो भएको छ पर्फर्मर अफ the डेको फाइनली, र क्यास प्राइज पनि हाम्रो गेस्टहरूले नै हस्तान्तरण गर्नुहुन्छ। यति भन्दै अब गौरी दिजु, विजय दाई, हजुरहरूको अनाउन्समेन्ट प्लिज।
सबभन्दा पहिला त आज यहाँ हामीलाई यति यो स्टेजमा आएर हजुरले यो कार्यक्रमको यो दरबारको शोभा बढाइदिनु भयो। प्रकाश दालाई पनि एकदम धेरै धेरै हृदयदेखि कमेडी दरबारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अब हाम्रो ऋषि सरलाई पनि हुन कार्यक्रम हाम्रै च्यानलमै जाने हो, तर पनि यहाँले आफ्नो यत्रो व्यस्तताका बावजुद यो समय निकालेर आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब अरू कुरा त भन्नु पनि के पनि छैन यहाँहरूलाई। सो ब्याक टु अब हाम्रो दरबारतिरै फर्कौँ। आज वास्तवमै असाध्यै रमाइलो भयो, असाध्यै सबैले आफ्नो अनि देखिएको कुरा चाहिँ बिस्तारै प्रकाश दाइले अघि भन्नुभएको जस्तै बिस्तारै सबैको त्यो इम्प्रोभाइजेसन चाहिँ देखिन्छ कि होइन, एक्टमा एकदम एकपछि अर्को अर्कोपछि हामी सबै पलिस हुँदै जाँदैछौँ। हाम्रो कामै त्यही हो, सबैजनाले प्र्याक्टिसै हो, जिन्दगी बाँच्ने पनि एउटा प्र्याक्टिस हो। सो यो मञ्चमा पनि हजुर आफ्नो अभिनयलाई खारिँदै लगेको अब नमुना हामी देखिरहेछौँ प्रतिदिन। आज हामीले अलिकति डिफ्रेन्ट वेमा चाहिँ यो अप्रिसिएसन गर्न खोजेका छौँ। सधैँ हजुरहरूलाई हामी दिँदा दिँदा अलिकति थाकी पनि सकेका छौँ। सो आजको पिओडी हामी दुवैजना भएर
मैले पाउँछु क्या हो? मैले पाउँछु क्या हो?
यति चाँडै विकास।
बाबाले मलाई होमवर्क गराउँदाखेरि कार्टुन देखाउँछु भनेर जहिले धमलाको अमला देखाउनुहुन्छ।
आजको पर्फर्मर अफ the day हुनुहुन्छ विकास। विकास विकास
विकास विकास विकास विकास।
विकास।
अनि धमला सरलाई एउटा प्रश्न, यो कहिले जन्मियो यो छोरा?
यो चेक चाहिँ हाम्रो गेस्टहरूले नै दिनुहुन्छ। जोरदार ताली हाम्रो पर्फर्मर अफ the day विकासको लागि।
बाउले छोरालाई।
Thank you so much. अब यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार, हाँसोको बेग्लै अवतार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.